डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आराम छु।
निकै टायर्ड देख्नु भएको छ नि त।
होइन,
कति कति पछाडि स्विमिङ गर्नुभयो आज?
स्विमिङ गर्ने एक वर्ष भइसक्यो होला, एक वर्ष गरेको थिएन। एक वर्ष अगाडि चाहिँ स्विमिङ गरेको थिएँ होइन, त्यस पछाडि चाहिँ अहिले
एक वर्ष। धेरै पछाडि है, थाकिँदो रहेछ। स्विमिङ चाहिँ ओभरअल एक्सर्साइज हुन्छ नि त होइन?
त्यो धेरै राम्रो। त्यो यो त हप्तामा एक दिन त गर्नै पर्ने एक्सर्साइज हो। पौडी खेल्न पाएर राम्रो, किन पौडी खेल्न सिकिएको छ। त्यसो भएपछि तर आजकल अब धेरै एज भइसक्यो नि त, छिटो थाकिँदो रहेछ, लामो दूरी गर्नु सक्दैन।
एकैछिन थाकिहाल्ने है। एउटा कुरा नि, यो नायिका सुरक्षा पन्तले अब यो चिप्ल्याउने अङ्कल कहाँ गएर पारसको छोरो होइन भनेछन् होइन, त्यस पछाडि राजावादीहरू एक मुष्ट रूपले खेदेका खेदै खेदेका खेदै छन्, उनको फिल्म फ्लप हुने कारण पनि यही हो भनेर अहिले सब लेखेका छन् होइन। अब फिल्म नेपालमा कुसाइटमा कुटाइममा चलाएका फिल्महरू सबै फ्लपै भएका छन्, वर्षमा एक दुईवटा होइन, एकाधले मात्रै रेकर्ड कायम गर्ने हुन्। तर यो के नायिका सुरक्षा पन्तले साँच्चीकै गलतै बोल्या हो त? उहाँले सच्याउनै पर्ने हो, माफी नै माग्नुपर्ने अवस्था हो त? तपाईँले हेर्नुभयो त्यो भिडियो?
गणतन्त्र हो भने माफी माग्नु परेन होइन, गणतन्त्र बोल्न पाइन्छ नि त,
त्यही त, गणतन्त्र हो भने चाहिँ उनले माफी माग्नु परेन।
परेन।
तर के गलतै बोल्या हो त उहाँले बोल्दाखेरि?
होइन, मैले पनि सुनेको थिएँ।
होइन, पारस शाह पनि भन्न नसक्ने, पारस मात्रै भन्ने भनेर चाहिँ मान्छेहरूले कमेन्ट गरेर देखेँ। फेरि कमेन्ट पनि यस्तो कि होइन, तपाईँको सुरक्षा पन्तलाई अनेक थरी गाली गलोज गरेको छ। उहाँ एक त विवाहित मान्छे, बौद्धिक मान्छे होइन, पढे लेखेकै भनौँ न, बौद्धिक भन्दा पनि पढे लेखेको मान्छे, एटलिस्ट त्यो सुनिता डङ्गोल जतिको त होइन होला नि। तपाईँ सुनिता डङ्गोल र सुरक्षा पन्तलाई कम्पेयर गर्नुहुन्छ भने कसरी गर्न सक्नुहुन्छ?
यसो छ, यस्तो ऊ चाहिँ राजनीतिमा बढी इन्भल्भ भइन् होइन, एक्टिभिस्टको रूपमा काम गर्थिन् पहिले। एक्टिभिस्टको रूपमा काम गर्दाखेरि राम्रो इमेज बनाएको थिइन्, त्यही भएर नै चुनाव जितेको उनले होइन। अनि त्यसो भएपछि उनीहरूले सुनिता डङ्गोलको आफ्नो फिल्ड राम्रो छ होइन, पब्लिक फिगर जस्तो पनि हुन्। तर अब यी सुरक्षा तपाईँले त अस्ति उनले बोलेपछि मात्रै मैले चिनेको तिनलाई त, त्यो पन्त त त्योभन्दा अगाडि हामीलाई के अरे चासै थिएन होइन।
सुरक्षा पन्त,
करिश्मा मानन्धर भनेपछि थाहा पाइन्छ। अनि अर्को त्यो
करिश्मा मानन्धर भने पहिला बाबुरामको पार्टीमा जाने होइन?
पहिले बाबुराममा, पछि सूर्य थापा एमाले पनि गइन् होइन।
एमाले, सूर्यकुमारी।
तर फिल्म हेरेको नाताले भनेको, अब अरू त त्यति खास चिनिँदैन नि त। हाम्रो एजमा त, हाम्रो जमानामा खेल्नेहरू त उनीहरू नै हो। अब नयाँ नयाँ को को आयो हामी त्यति फिल्म हेर्न जाँदैनौँ होइन। त्यो भएपछि नाउँ पनि याद हुँदैन, फिगरले कहिलेकाहीँ ए यो यो भन्ने आउँछ, तर तिनीहरूको नाउँ के भन्दाखेरि हामीलाई थाहा हुँदैन। अब यो पनि तपाईँले अहिले जब यो चर्चामा आयो नि पन्तको, त्यस पछाडि के बोलिछन् भनेर यसो हेरेँ, क्वेसन जे सोधेको थियो एन्सर दिएको त हो।
होइन, अब यो फेरि चलचित्र पत्रकारको पनि पारा चाहिँ के हो भने चलचित्र पत्रकारिता भनेको छ, अनि ल्याएर कहिले के भन्छ कुन चाहिँ नेताको फोटो देखाएको छ, कहिले कसको फोटो देखाएको छ, अनि राजतन्त्र मनपर्छ कि गणतन्त्र मनपर्छ भनेको छ, अनि सबैतिर जे हुइम युट्युबमा चल्यो त्यही हुइम लगेर चाहिँ त्यहाँ हालिदिएको छ।
हो, दर्शक बढाउने हो क्या, दर्शक बढाउनु हो। र मैले के भन्छु थाहा
तर एउटा मान्छेलाई जुन किसिमको प्रहार भएको छ नि एउटा छोरी चेलीमाथि, त्यो उनले प्रश्न नसोधेको भए उनले त्यो भन्नु पनि जरुरत पनि थिएन होइन। उनले त्यति नभनेको भए यति धेरै मान्छे खनिँदा पनि खनिँदैन थियो होला नि। अब त्यो गल्ती चाहिँ के गरिन् र उनीमाथि यत्रो धेरै तपाईँको मानसिक टर्चर भइरहेछ कि?
यसो होइन, गल्ती भन्दाखेरि बोल्न हामीले पनि बोल्न त पारसै भन्छौँ, पारस शाह त भन्दैनौँ। पारस भन्दा चिनिन्छ त झन् ठुलो कुरा हो नि होइन र। पारस भन्दै चिनिन्छ भने त ठुलो कुरा होइन र, शाह भनिरहनु परेन नि त।
काम चाहिँ के ठुलो गरेका छन् र तिनले भने क्या, एउटा राजाको छोरा भएर जन्मिनुभन्दा अरू ठुलो काम चाहिँ के गरेका छन् र उनलाई त्यत्रो सम्मान गर्नु पर्ने?
गरेछ नि, किन गरेको छैन? दुइटा गैँडा उपहार लगेर दिए अस्ट्रिया भन्ने देशमा होइन, गैँडा पुऱ्याउनु गएको थिएँ।
त्यसो त तपाईँको नक्कली नोट कारोबारमा पनि संलग्न भनेर भारतले देखायो,
भारतले त कला कला आरोप लाउँछ, भारतको पछि लागेर हुन्छ, नेपालको मिडियाले लेखेको भए चाहिँ एउटा कुरा आउँथ्यो
अनि तपाईँले भने नि त भने त्यहाँ थाइल्यान्डको दूतावासमा चाहिँ मेरो ज्यान बचाइ पाऊँ भनेर उनले लेखेको चिठी छ,
होइन। त्यो त मैले भने होइन, अरू कसैले भने, तर उसले चाहिँ म राजा बन्न जन्मेको होइन, म चाहिँ राजा हुन्न, के अरे हृदयेन्द्र राजा हुने कुरा चाहिँ उसले गरेको थिए।
त्यो चिठी त छ नि त।
किनभनेदेखि तपाईँलाई म एउटा घटना सुनाइदिन्छु यस सम्बन्धमा। अहिले राजाको चर्चा धेरै छ क्या। गिरिजाप्रसाद कोइराला भारत गएको थिए, सोनिया गान्धीसँग भेट्न खोजे, तर छोरीलाई पनि लिएर गएको थिए क्या। गिरिजाप्रसाद कोइराला छोरीलाई लिएर किन गएको थियो भनेदेखि अब मेरो काङ्ग्रेसको उत्तराधिकारी यो हुन्छ, यसलाई प्रधानमन्त्री तपाईँले बनाइदिनु पऱ्यो, अब यसलाई तपाईँलाई चिनजान गराउँदा जिम्मा लाउन आएको भनेर त्यसले गएको। तर त्यो फुटेका आँखाले देख्तिरहन्छ फेरि सोनिया गान्धीले हाम्रो सुजाता कोइरालालाई हेर्नुहोस्।
होइन। त्यसो भए सुजाता कोइरालालाई लिएर गएको, उसले सुजाताको कारणले गर्दा गिरिजा बाबुलाई नै भेट गरिन क्या सोनिया गान्धीले। गिरिजाप्रसाद कोइराला भेट नगरेर फर्किसकेपछि एक हप्ता बसे, फर्केको 3-4 दिन पछाडि राजा ज्ञानेन्द्र गए, तुरुन्तै भेट्दिए क्या। अनि मिडियामा के आयो त भन्दाखेरि अब गिरिजा बाबु गएको थिए भेट दिनन्, तर राजा ज्ञानेन्द्रलाई भेट दिन् भनेपछि अब राजाको मूल्य त सेयर बजारमा बढ्यो नि त, यहाँ त किन भारतको ठुलो नेताले भेट दिने हो त, यहाँ सेल्फी खिच्ने फोटो हाल्ने गर्छन् नि त। त्यो भइसकेपछि उनले के भनेर आइन् थाहा छैन, तर उनी आएको 2 दिन पछाडि हेर्नुहोस् है, के अरे राजा ज्ञानेन्द्र फर्केको 2 दिन पछाडि सिङ्गापुरमा एउटा अनलाइन पत्रिकामा, दैनिक पत्रिकामा होइन, अनलाइनमै थियो त, दैनिक पनि हो त्यो, त्यसमा एकजना महिलाले त्यहाँको नारीले उताको नेपालमा बेबी किङ हुनुपर्छ भनेर इन्टरभ्यू दिन् र उनीसँग बालुवाटारमा गिरिजाप्रसाद कोइरालासँग बसेको फोटो पनि थियो त्यो महिलाको क्या। फेरि उसले किन गिरिजाप्रसाद कोइरालालाई मैले भन्न लागेको भन्ने क्या तिनले त्यही इन्टरभ्यूमा। उसले त्यहाँ अर्को पनि के गर्ने, म आवश्यक पऱ्यो भने म प्रचण्डलाई पनि भन्न सक्छु, प्रचण्डले पनि मेरो कुरा मान्छन् भने क्या। अनि मैले भने यसो यसो चन्दादाता रहेछ कि जस्तो लाग्यो त्यतिखेर क्या, सबै पार्टीले चन्दा दिने।
भनेपछि पारसकै डिजाइनमा चाहिँ त्यो भन्न लागेको भने तपाईँले
सुरुमा त होइन, फारसको डिजाइन होइन, सुरुमा भारतको डिजाइनमा त्यसले भने कि त्यसो भयो किन उसको त्यो भनाइ आउँदाखेरि उसको फोटो जुन देखेर होइन, त्यस पछाडि त्यसको भोलिपल्ट लगतै त्यही समयमा फेरि पारसको इन्टरभ्यू आयो क्या। मैले त्यो भन्नु खोज्दै तपाईँलाई, त्यो महिलाले पहिले बेबी किङको कुरा गरिन् भने त्यो चाहिँ आज म बोल्छु त्यसमा तिमीले बोल्ने भनेर पारसलाई पनि बोल्न सकाउने अथवा मिडियामा हाल्न सक्ने व्यक्ति त्यो महिला रहेछन् क्या, जसको फोटो अब तपाईँलाई भने भिआइपीहरूसँग, नेपालका भिआइपीहरूसँग बसेको फोटो थुप्रो थियो होइन। त्यो फोटो उसले के भने उसले बेबी किङ कुरा गर्नु, भोलिपल्ट म राजा भएर जन्मेकै होइन भनेर पारसले भनिसकेपछि
होइन, सम्मानै गर्नुपर्ने चाहिँ के काम गरेका छन् र भने क्या पूर्व एउटा विशिष्ट अब के त्यो त्यसो भए त्यो पूर्व राष्ट्रपतिको छोराछोरीहरूलाई पनि सम्मान गर्दै हिँड्न पर्यो, पूर्व प्रधानमन्त्रीका सन्तानलाई पनि सम्मान गर्दै हिँड्न पर्यो, तिनले पनि हेलमेट नलाइकन हिँड्न पाउनु पर्यो, तिनले पनि मान्छे मार्दै हिँड्न पाउनु पर्यो।
होइन तपाईँले होइन तपाईँ यसो हो कि तपाईँ सुन्नु त्यस्तो होइन कि तपाईँले त हेलमेट नलाइकन हिँड्दाखेरि त ट्राफिकको कमजोरी हो,
ट्राफिकले त बिचरा समातेको नि, समातेको नि बिचरा पारस भन्ने थाहा पाएपछि त झन् झसङ्ग भयो बिचरा।
समात्नुपर्छ नि, कारवाही गर्नुपर्छ। सुन्नु न, अरूको यहाँनिर के अरे मलाई एकजना मान्छेले के भन्यो भनेदेखि मेरो मोटरसाइकलमा एकपल्ट के भयो, मैले त 500 मात्रै तिर्नु पऱ्यो, मसँगै पक्राउ परेकोले 6000 तिर्नु पऱ्यो भने क्या। मैले कसरी हुन्छ 6000 तिर्छ, नहुने कुरा गर्नु भन्दाखेरि 2 वर्ष 3 वर्षदेखिको त्यो डिजिटलमा देखिरहँदो रहेछ, त्यो चाहिँ प्रहरीले त्यो रेकर्ड त्यो नम्बर हाल्ने बित्तिकै आउँदो रहेछ, कहाँ कहाँ भागेको गरेको सबै फेला पर्दो रहेछ। अनि त्यसो हो भने त पारसको मोटरसाइकलमा हाँकेको हेलमेट नलाइकन हाँकेको, जहिलेदेखि हेलमेट नियम छ कतिपल्ट देखियो होला त्यो त, कि उसको चाहिँ त्यो भिडियो क्यामेराले खिच्दैन त्यसो भए।
है उनलाई नियमै लाग्दैन नि, उनी त राजाको छोरा, कहाँ राजाको छोराले सिटबेल्ट लाउँछ कहाँ हेलमेट लाउँछ भन्छन् नि।
त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन नि। हिजो भर्खर सौरभले भनेका छन् के, सानो नियम ट्राफिक नियम उल्लङ्घन गरेकोले अलि स्पिडमा गाडी हाँकेकोले कुन देशको महारानीलाई कारवाही भयो होइन, त्यो नियम किन भन्दाखेरि अलि स्पिडमा गएको गाडी भनेर होइन, त्यहाँको नियम अनुसार कारवाही भयो, रानीले जरिवाना तिरिन्। अब यहाँ राजालाई कारवाही गर्ने कानुन छैन भन्छन् नि मान्छेहरूले है भनौँ न। अनि त्यो त अब त्यसो के भने राजा पनि कारवाही हुन सक्छ भन्ने दायरामा ल्याउन चाहिँ नसक्नु भनेको चाहिँ नि नेपालमा राज संस्था छँदैछ भन्ने कुराको प्रमाण हो यो चाहिँ।
त्यही त, राजसंस्था जिउका त्यो छ भन्ने प्रमाण नि त।
प्रमाण त भन्दाखेरि नत्र राजालाई चाहिँ कारवाही गर्न मिल्दैन भनेर राजाको कारवाहीको लागि संसदीय सचिवालयले के भन्नु, राजाको बारेमा कारवाही गर्ने कानुनै छैन भनिदियो एउटा, अस्ति भर्खर भनिदियो नि त 15 गतेको काण्डमा। हुन त 15 गते राजाको दोष छैन, तर त्यो दोष छैन भन्दाखेरि चाहिँ म भन्छु दोष छैन कारवाही गर्नु हुँदैन, तर संसदीय सचिवालयले के भन्छ राजालाई कारवाही गर्ने कानुन छैन भने चाहिँ म त चकित भएँ के। अनि यी सांसदहरू के खान त्यहाँ गएको, भत्ता मात्रै खान गएको रहेछन्, कानुन किन नबनाएको त? पारसलाई जहिलेसम्म ट्राफिक नियममा कारवाही गर्न सक्दैनन्,
अनि एउटा आम नागरिकलाई कारवाही गर्न सक्छ, अनिखेरि आम नागरिक भइसकेका राजा र राजाको छोरालाई कारवाही गर्न सक्दैनन्, त्यो त डराएको नि। धेरै मान्छे आउँछन् हाम्रो सत्ता उल्टिन्छ भनेर डराएको नि। आफूले गल्तीले गरेको भए डराउनु पर्थ्यो, कानुन छैन भन्नु पर्थ्यो
अनि त्यसो कानुन भनेको बलिया बाङ्गाला त होइन, सरसाल मात्रै हो।
आफू। अनि त्यसमा ऊ काङ्ग्रेस सहमहामन्त्रीको छोरो रक्सी चोर्न पुग्यो अरे, राजेन्द्र लिङ्गदेनले भने।
त्यहीँ किन्न गइरहेको थियो होला, त्योभित्र चोरेर सबै उसले लिएर हिँड्यो कि त्यस्तो हुनसक्छ कि। मैले भने त्यहाँभित्रको मान्छेहरू
अनि फेरि बिचरा के अरे महेन्द्र के अरे यादव होइन त, महेन्द्र यादव होइन त काङ्ग्रेस सहमहामन्त्री, उहाँको छोरा भनेर चाहिँ एक दुईवटा अनलाइन लेखेको छन्।
के को
उहाँका छोरा दुइटै डक्टर, दुइटै विदेशमा छन् त, अनि त्यहाँ चाहिँ कसरी पक्राउ परेछन्?
त्यही त अब त्यही त भने कुनै अर्कोको होला कि सौमा मात्रै दर्जनहरू छन्, 4 3 त्यही त।
8 जना छन् होइन।
अनि 8जना भनेपछि अब कुनैको होला, उसले अब त्यो मधेसीलाई हेप्न खोज्यो नि त्यहाँ, त्यही त अनलाइनले पनि।
त्यही त, सबभन्दा पहिला खबर हबले लेख्यो होइन, खबर हबले लेख्ने बित्तिकै सिरा संवाददातालाई चाहिँ
त्यो चाहिँ होइन, मैले त्यहाँको सिचुएसन लाइभ हेरिरहेको छु क्या। तपाईँले बाहिर निकालेको बेलामा जुन त्यहाँ भिडियो उ गरेछ नि, त्यो लुट्न पाइन्छ भने कि त्यहाँभित्र भएको मान्छेले सबै लुटेर लगिरहेछ नि, लिएर त्यतिकै हिँडिरहेछ भने लैजाऊ भन्ने छोडिदिएकै हो क्या त्यहाँको मान्छेहरूले। अनि पछिबाट चाहिँ अब धेरै लगाउन थाल्यो भनेपछि अनि हतपत रोकेका हुन्। जो एकदम डिजाइन भएको छ क्या त्यो। असली आन्दोलनकारीहरू भन्दा असली आन्दोलनकारी 5-7% त्यहाँ गयो होलान्, तर 95% चाहिँ आन्दोलनकारी थिएनन् क्या तिनीहरू। कतिजनालाई त त्यतिकै हाजिर जमाना छोडेछ नि त। हेर्नु न, फलफुल छरिएको फलफुल, हुलदुङ्गाले फ्यालेको फलफुल त्यतिकै फ्याँकेको चाहिँ अब दुधा टिपु भन्ने मान्छे पनि फला परेछ नि त्यो त होइन। उनीहरू आन्दोलनदेखि कुनै सरोकार थिएन, घरदेखि नै आन्दोलनमा हिँडेको मान्छे भए पो एउटा कुरा हुन्छ क्या। अनि त्यो त आन्दोलन, त्यो त के हुन्छ भने हुलमुल भएको थियो
होइन, त्यही पनि राजावादी मात्रै लुटपाट गर्नेवालाहरू भन्ने ठाने त त्यहाँ के भन्छ काङ्ग्रेस भनिरहेछ,
त्यो त। अनि उसले अर्को त्यो आगो लगाउने कुन माओवादीको कुन कुन तहको नेतै भन्ने भन्दै थियो त उता के अरे जडीबुटीको त ज्ञान चाहिँ
खोइ कुन तहको हो, अब माओवादीको हाम्रो होइन भन्छ। अनि फेरि ज्ञानबहादुर शाहीसँग फोटो खिचाएर रहेछ उता फेरि तिनकुनेमा आगो लाउनेले त,
त्यही भएर उसले चिनेको रहेछ नि त अनिखेर।
तिनकुनेमा आगो लाउनेलाई त
त्यही त तिनको लगाउनु पनि चिन्यो, उता पनि चिन्यो, उता त्यस्तै मान्छे सबैलाई चिन्छ नि त, त्यसो पनि हुन्छ नि त फेरि। अब त्यो तपाईँले हेर्नुभयो भने तिनकुनेमा आगो लगाउनेहरू र लुट्नेहरू फरक मान्छेहरू हुन्।
होइन कि अब एक त यही गणतन्त्रको होइन अभिव्यक्ति स्वतन्त्रताको चाहिँ प्रयोग गर्दै उहाँहरू पनि फरक मत राख्नुहुन्छ, यो व्यवस्था यो सिस्टम विरुद्ध फरक मत उहाँहरूले राख्नु भएको छ, त्यसको विषयमा सरकारले कारवाही गर्न सक्दैन, किनभने यो उहाँहरूको अभिव्यक्ति स्वतन्त्रता हो, फरक मत राख्न पाइन्छ भनेर कसैले पनि कारवाही गरिँदैन, कोही पनि कारवाहीमा पर्दैन। तर एकजना अभिनेत्रीले फरक मत राख्दैमा तिनलाई अश्लील गाली, भद्दा गाली होइन, यो त के? अनि यिनीहरूले चाहिँ धर्म जोगाउँछन् त, यिनीहरूले देश जोगाउँछन्, यस्तो अश्लील भद्दा मजाक गर्नेहरूले
होइन, एउटा कुरा भन्नु, महिलालाई गाली गर्नु हुँदैन थियो।
एउटा महिलामाथि तिनको छोरी, तिनको चेलीबेटी होइन, तिनको आमालाई ल्याएर त्यसको फोटो जोडेर त्यस्तै खालको हाले शब्द लेखेर पोस्ट गरिदियो भने कस्तो हुन्छ होला सोच्नुहोस् त एकचोटि मनमा।
त्यही त, महिलाप्रति यति खनिनु हुँदैन थियो।
एकचोटि
तर
म छक्क परेँ, अघि एउटा लेखेको होइन के तेस्रो लिङ्गी के के भनेर लेखिरहेको रहेछ, अनि उसको छोरीको फोटो पनि तलबाट रहेछ क्या, उसको प्रोफाइल चेक गर्दै जाँदाखेरि पोस्ट आइदियो त्यही कमेन्टमा भनेको कमेन्ट ब्लक रहेछ। हेर्नुहोस्, तिम्रो छोरीलाई, तिम्रो आमालाई, तिम्रो श्रीमतीलाई अरूले त्यस्तो कमेन्ट गर्दा चाहिँ कस्तो हुन्छ होला कि?
त्यही त, त्यो अब यो त छाडातन्त्र धेरै भएको छ नेपालमा। अनि त्यो छाडातन्त्र
यो त राजतन्त्र होइन कि, यो त छाडातन्त्र हो, राजतन्त्रको समर्थक होइन, यी त छाडातन्त्रको समर्थकहरू रहेछन् क्या।
त्यो मैले भने राजतन्त्र सक्रिय राजा ल्याउने त्यहाँ चौचौ गरेर धेरै बोल्छन् के। जस्तै मैले तपाईँलाई भनिहालेँ, जुन दिन म 2076 सालमा राष्ट्र संस्था फर्किने सक्ने 101 कारण पुस्तक लेखेको थिएँ, त्यही ताका अहिलेको नवराज सुवेदी भन्ने मान्छेले राजा ज्ञानेन्द्र विरुद्धमा आफ्नो बायोग्राफीमा लेख्दै थिए।
फेरि ऊ अन्तिम सासमा पनि म राजसंस्था ल्याउन लड्छु,
गफ दिएर हुन्छ। त्यो अस्तिदेखि कहाँ थियो त?
के चाहिँ रहेछ तिनको भने के ती
हामीले त्यो किताब लेख्ने बेला ऊ कहाँ थियो त?
ओमेगा घडीतिर होलान्, ओमेगा घडी पानी जहाजतिर होलान्।
त्यही त अनिखेर
पहिले छोड्ने यो कुरा। अनि यो राप्रपाको सुशासन त चरिनाङ्गै भयो नि त सर।
होइन, राप्रपाको अहिले 15 गते फेरि राप्रपा नेपालवालाको छ, बा कमल थापाको होइन, उसको यसो छ क्या, सबैको भिन्दा भिन्दै आफ्नो पावर देखाइरहेछन्। सबैले आफ्नो राजाको शासन आयो भने प्रधानमन्त्री म योग्य हुन्छु भनेर प्रधानमन्त्रीको बायोडाटा बढाइरहेछन्।
होइन, राजाको शासन त अलिक पछाडि ल्याओस्, अहिले त गणतन्त्रकै शासनले खाइरहेछन् होइन यी डाम्नाहरूले। अनि त्यो संसदमा हाजिर गरेर गइसकेका रहेछन् तपाईँको माया राई भन्ने नेपाली काङ्ग्रेसको सांसद, अनि 16 लाख चाहिँ त्यो राप्रपाको सांसदले पनि बुझिसकेका रहेछ। अनि यिनीहरू अगाडि आएर सुशासनको गफ दिन्छन्, अरूलाई अनेक थरी भन्छन् होइन, लाज लाग्दैन भने।
पैसा त एसएमएस गरेर जान्छ क्या, त्यो बुझ्नै पर्दैन त्यहाँनिर।
अनि विदा स्वीकृत चाहिँ के एसएमएस गरेर हुन्छ?
त्यो विदा यसो विदा स्वीकृति के हुन्छ भने, विदा स्वीकृति तपाईँले कुनै बिरामी भएको देखाएर सर्टिफिकेट पेस गरेर पनि पायो।
विदा स्वीकृत एसएमएस गरेर हुन्छ भन्नुहोस् त? अनि बिरामी भएको हो त? बिरामी भएको हो त?
अब न पेस गरेर तपाईँ सुत्केरी पुरुष सांसदले सुन्न, सुत्केरी महिलाले खाने औषधि त्यहाँ लगेछ,
फेरि डाइभर्ट नगर्न, डाइभर्ट नगर्न, त्यो पुरानो कुरा हो क्या, त्यो हामी त केटाकेटी हुँदा कुरा हो
त्यही त, अनि त्यही पुरानो मान्छे त नि अहिले पनि मन्त्री प्रधानमन्त्री भइरहेको छ त। अहिले कुन चाहिँ छ तपाईँले केटाकेटी हुँदा तपाईँले ए
होइन। अहिले त अनिखेरि सुशासनको यत्रो ठुल्ठुला गफ दिइरहेछ, यत्रो आन्दोलन गरिरहेछ राप्रपाले होइन।
कहीँ हुने वाला छैन, केही हुनेवाला छैन, केही हुने सबैको।
अनि त्यो सेटिङमा चाहिँ विदा स्वीकृत गराएर 16 लाख रुपियाँ त तलब भत्ता बुझिसकेका रहेछ। अनि यिनीहरूको सुशासन चरिनाङ्गै भएन।
तपाईँले एउटा होइन, त्यो त अब प्रधानमन्त्रीले बुझाएको होइन, त्यो संसद सचिवालयले बुझाएको हो।
अनि कसले गर्यो त्यो सेटिङ त्यसमा? के दलले चिठी नपठाइकन हुन्छ विदा स्वीकृत?
के को विदेश स्वीकृति होइन, बिरामी भएपछि दलले स्वीकृति चाहिँदैन के।
अनि कसले दिन्छ त्यो लेटर, कसले पठाउँछ
बिरामीको अब महेश बस्नेतको के के को सिफारिस कसले पठाइदियो? हस्पिटल पठाएन?
कहाँ?
त्यो एउटा महिलाको मुद्दा हुँदा पठाएको छैन हस्पिटलबाट? यस्तो उहाँ यस्तोदेखि यस्तो हुन्थ्यो, कहाँ यसो हुन्थ्यो भनेको त्यो घटनामा संलग्न नभएको प्रमाणहरू पठाइदिएको छ नि त त्यहाँनिर त होइन। तपाईँले के देख्नुहुन्छ म तपाईँलाई बताइदिन्छु।
होइन, संसदमै पुगेर हाजिर गरेर बाहिरिन् तीन घेराको प्रहरीले नदेखे चाहिँ गर्यो माया राईलाई,
त्यो होइन, यसो फेरि त्यो लेख्ने मान्छे गलत हो फेरि।
के हो
त्यो पुलिसलाई जबसम्म आदेश हुँदैन तबसम्म त्यो पुलिसले पक्रिँदैन त्यहाँ।
अनि त्यो पक्राउ पूर्जी भनेर चाहिँ के हो? त्यो चाहिँ के खालि रवि लामिछानेलाई मध्यरातमा सुत्न लागेको मान्छेलाई घोक्रे ठ्याक लाएर समात्ने मात्रै हुन्छ त?
होइन, त्यो पक्राउ पुर्जी सुन्नुहोस्, हो पक्राउ पुर्जी भनेको तपाईँलाई के हो भनेदेखि तपाईँले हेर्नुहोस्, पक्राउ पुर्जी ती पुलिसलाई देखाएको, त्यो पुलिसको ड्युटी भनेको पक्रिने ड्युटी होइन, त्यो पुलिसको ड्युटी त्यहाँको सुरक्षाको ड्युटी हो। पक्रिने अर्कै टिम हुन्छ क्या। त्यही भएर तपाईँले सबै प्रहरीले पक्रिन्छ भनेर नसोच्नु, फेरि गलत हो।
ए त्यसो भए रूपन्देहीमा चाहिँ तपाईँको त्यहाँको उच्च अदालतले आदेश जारी गर्यो अनि काठमाडौँको प्रहरीलाई चाहिँ स्वीकृति दिएर रहेछ
त्यो त उनीहरूले होइन, त्यो त फेरि नेपालको नियमै छ नि।
के हुन्छ त? त्यहाँको प्रहरीले यहाँको प्रहरीलाई भन्छ हो,
अनि त तपाईँले के अनि सुन्नुहोस्, तपाईँले त्यो पनि होइन,
अनि यहाँको प्रहरीले त्यो जोसँग पक्राउ पूर्जी हातमा छ त्यसले भन्नुपर्छ नि त्यहाँको तीन तहको प्रहरीलाई।
सुन्नुहोस्, त्यो पक्राउ पुर्जी चाहिँदैन त फेरि। तपाईँले कैलाश राईलाई पक्राउ पुर्जी लिएर गएको थियो, ऊ त गृहमन्त्री थिएन, त्यतिखेर सोध्नु तपाईँले हेर्नु न आफै, ती बसेर बनाएको अरे।
अनि ठिकै छ त, ठिकै छ त, पक्राउ पूर्जी नै चाहिएन
त्यो त अनि तपाईँले त्यतिखेर पक्राउ पुर्जी त्यो अदालतले निर्णय गरिसकेपछि पक्राउ पुर्जी दिने चलनै छैन त्यतिखेर थिएन। उनी दुईपल्ट गृहमन्त्री हुँदा पनि रविले यो कुरा थाहा पाएका थिए, तर उसले आफ्नो पालामा चुप लाएर बसे। र सुन्नु, शम्भु थापालाई तपाईँ सोध्नुहोस् इन्टरभ्यू लिएर, के शम्भु थापा पनि थिएन नि त्यहाँ, ती बसेर स्पटमा बसेर त्यो कागज के अरे बुझेको भरपाई बनाएको थियो नि, त्यो उसलाई लिएर गएको
होइन, पालो होइन कि यसो एउटा सांसद ठिकै छ भने कि त्यहीँ स्पटमै बसेर बनाए पनि हुन्छ नि त। सङ्घीय संसदमा गएर हाजिर गरेर आउनु सक्ने सांसदलाई पक्राउ नगर्ने त, फरार भनेर बसिरहने त, इन्भेस्टिगेसनै नगर्ने त।
होइन। अब तपाईँले यसो, अब त्यो तपाईँले यसो हो, जबसम्म त्यो त्यहाँभित्र बस्ने प्रहरीलाई आदेश दिएको हो भने तपाईँले के भन्छ, त्यो सभामुख भन्ने एउटा थियो नि सापकोटा, अग्नि सापकोटा, त्यो अहिले कपिल श्रेष्ठ भन्ने के अरे अफ्रिकातिरको त राजदूत भएर जानुभएको छ। उहाँले एउटा कार्यक्रममा म भाषण गर्न उहाँ पनि जानुभएको थियो होइन, त्यो एमसी सम्बन्धी कार्यक्रम थियो। त्यतिखेर उहाँले के भन्नु, हेर्नुहोस् यहाँनिर अग्नि सापकोटालाई पटक पटक पक्राउ पुर्जी जारी गरेछ अदालतबाट। अनि अग्नि सापकोटा भन्छ मान्छे फेला परेन भनेर फल्ना जिल्लाको फल्ना गाउँपालिकाको फल्ना ठाउँमा बस्ने अग्नि सापकोटा मान्छे भन्ने फेला परेन भने चिठी त्यहाँबाट जिल्लाबाट यहाँ आउँथ्यो अरे के। अनि उहाँले गएर यहाँको जिल्ला प्रहरी एसपीलाई, काठमाडौँको एसपी साहब, त्यो अग्नि सापकोटा भन्ने मान्छे यहीँ सभामुख भएको मान्छे हो, म त्यहाँ तपाईँलाई हिँड्नुहोस्, म संसदभित्र देखाइदिन्छु, सुन्नु न म देखाइदिन्छु भनेर उहाँले भन्नुभएको थियो अरे क्या।
सुन्न मैले बुझिसकेँ, यो कथा मैले सुनिसकेको छु, यो कथा त पुरानो भयो क्या, बासी भयो। तर ताजा कथा के हो भने सहकारी पीडितले मलाई 4000 पटक फोन गरे भनेर बोल्ने गगन थापा हो नि।
हो त्यस्तै
सङ्घीय संसदमा तुरुन्त संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर उफ्रिने नेपाली काङ्ग्रेस हो नि। अनि आफ्नै सांसदहरू फरार रहँदाखेरि चाहिँ समात्न पर्दैन भने के,
गर्नु अनि सुन्नु, तपाईँ त्यो त होइन, सुन्नुहोस् तपाईँले एउटा के भन्छ, काङ्ग्रेस समात्ने होइन नि त्यो त फेरि
देखाइदिनु पर्दैन यो मान्छे हो भनेर।
पक्राउ पुर्जी जारी भएको त अब के गृहमन्त्रीले गएर पक्रियो नि त
लक्ष्मी महतो कोइरी, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि लक्ष्मी महतो कोइरी चाहिँ उसमा संसदमा उपस्थित हुँदाखेरि कस्तो गरे, म चिनिया छैन भने म देखाइदिन्छु, ज्यान मारा यही संसदमा छ भनेर बोले होइन।
होइन। आखिर उसले पनि समातेन, आखिरमा उसले पनि समातेन, उसले पनि समातेन नि त। गृहमन्त्री हुँदाखेरि समातेन, उसले पनि समातेन नि त। तपाईँले के हुन्छ भने सुन्नुहोस्, नेपालमा
त्यही त, त्यही भएर त्यो रविलाई फसाउने मात्रै डिजाइन छ कि सहकारी प्रकरण भनेको न भरत महर्जन पक्राउ, न जीवी राई पक्राउ, न माया राई पक्राउ, न तपाईँको के भन्छ यो गीता बस्नेत पक्राउ क्या। हुँदा हुँदा राप्रपाले त अलिकति सुशासन देखाउनु पर्छ कि सर। भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भन्छ, अनि सहकारी ठगेर खान्छ, के गरेर खानु?
त्यो त होइन, सकभर के हुँदो रहेछ भनेदेखि आफ्नो जात
त्यो समानुपातकी के अरे, समानुपातकी के अरे, समानुपातिक सांसदलाई त फायर हान्ने मिल्छ नि होइन त्यो सरिता गिरीलाई जसरी।
समानुपातिक सांसद
अनि कि राप्रपा यदि साँच्चीकै नैतिकवान होइन हो भने नि
होइन। अझ सुन्ने, फायर हान्ने चाहिँ अदालतबाट निर्णय नभइसक्यो। अहिले रविलाई भन्दैछ नि त, अदालतबाट निर्णय भइसकेको छैन नि ऊ कसुरदार हो भनेर।
ढाका कुमारलाई फायर गरे होइन रविले
कसलाई केमा होइन, अहिले उसले त अदालत हिरासतमा गएपछि त्यो सिस्टम छ नि त, हिरासतमा गएपछि निलम त्यो त उसको होइन,
ढाका कुमार श्रेष्ठलाई भने समानुपातिक सांसद ढाका कुमार श्रेष्ठलाई एलिगेसन लाग्ने बित्तिकै फायर हाने होइन, पैसा त ल्याएन नि।
त्यो उसले त आफै लिएको होला, अनिखेर त्यहाँ उसो भएको, उसको आफ्नै स्वार्थ थियो, आफ्नो कुरा आउट भयो भनेर। यहाँ त त्यो मतलब छैन नि।
ए अब फेरि त्यो सरिता राईले चाहिँ के आफ्नै स्वार्थले सरिता राईलाई फायर हाने हो त जसपाले?
तपाईँले हेर्नुहोस् होइन, उसले त अब पार्टीले उसलाई जबसम्म मुद्दा परेर अदालतले निर्णय गर्दैन तबसम्म फायर गर्न सक्दैन
होइन, तर राप्रपाले नैतिकता देखाउने हो भने फायर गर्नुपर्छ भने त भित्रबाट भन्नुहोस् त।
होइन। अब तपाईँले यसो हेर्नु, एउटामा ऊ मात्रै भएको दोषी भए फायर गर्नु पर्थ्यो, यहाँ चाहिँ गल्ली गल्लीमा सहकारीको पैसा ठगेर खाने मान्छेहरू छन्।
अब गल्ली गल्ली नबनाउ न, त्यहाँ सांसद त त्यही एउटा छ नि त। अनि राप्रपाको त कि अरू पनि छ भनिदिनु पर्यो।
होइन, तपाईँले अरू पनि होला नि त्यहाँ, कि तपाईँ नआएको मात्रै होला। एउटा राप्रपाको एउटा मात्रै सांसदले सहकारी ठग्यो भने म पत्याउँदिनँ। सबै पार्टीको सांसदहरू कुनै न कुनैले सहकारी ठगेका छन्, खोज्दै जानुभयो भने यो बाहिर ननिक्लेको मात्रै हो त। चरिए खाने मुसिए खाने भएको छ यहाँ त।
लास्टै फटा रहेछ कि यो राप्रपा भन्ने पार्टी पनि, आफ्नो सांसद आफ्नो सहकारी ठगलाई जोगाउने अनि अर्कालाई सहकारी ठग भन्ने कि।
त्यो त यो त के अरे कलियुगको उल्टा व्यवहार, गुरुपर चेला छ।
अनि त्यो काङ्ग्रेस पनि त आफै सहकारी ठग रहेछ, आफ्नै सांसदको सहकारी ठग बचाउँदो रहेछ।
त्यही त सबैले मैले भने सबै पार्टीको सांसदहरू भित्र कोही न कोही सहकारीमा काहीँ न काहीँ ठगेको काण्डमा रमाइरहेका छन्।
भनेपछि एक थान रवि लामिछाने माथि मात्रै यो प्रतिशोध हो भन्ने कुरा त क्लियर हो नि।
होइन, तपाईँले त्यो चाहिँ भन्नु मिल्दैन, किनभने
अरू पक्राउ पर्न नहुने होइन, अरू पक्राउ पर्न नहुने, अनुसन्धानमा जान नहुने, उनीहरूमाथि मुद्दा चल्न नहुने, अनि एक थान रवि लामिछानेलाई घुमाएको घुमाई चलाएको चलाए।
हो तपाईँले एउटा भन्नुहोस् त, प्रचण्डलाई पक्राउ गरेर अदालत मुद्दा छ कि छैन? तर मुद्दा के भन्छ, पेसीको पेसी। बरु धन्न ठिक गरेछ हाम्रो उसले, दीपक मनाङ्गेले पुनरावेदन गरेको, अनि त्यो के अरे सरेको सरेको दिरेक भनेर उसले म फिर्ता लिन्छु भनेर गएको। त फिर्ता लिने बेला नि कता कता घुमाएर कति बेर लाग्यो अरे, अनि ती गरेर चर्किन थालेपछि बल्ल बल्ल हतपत त्यसो गरिदिएर भन्दैछ उसले होइन। बिचरा भन्नुहोस् त, अब यो त मुद्दाको नौसिङ हुन्छ हेर्नुहोस्। तर न्यायाधीशहरूले पनि के गर्नु, कानुन त्यस्तै छ, कानुन अनुसार न्यायाधीशले कानुन अनुसार हिँड्नुपर्छ, वकिलहरूले जस्तो बहस गरे त्यति लाग्नुपर्छ, तर्क जुन प्रमाण ल्याए त्यसअनुसार गर्नुपर्छ। त्यसो भएपछि के देखिन्छ भने तपाईँले हेर्नुभयो भने अदालतमा पुगेको तपाईँ त्यही उसो भने लक्ष्मी महतोको अहिले संसदमा छ नि त, त्यो कुन दिन मन्त्री हुन्छन् बेर लाउँदैन। तर उसको के थियो, एउटा अदालतले उनलाई दोषी ठहरायो, अर्को अदालतले उनलाई निर्दोष ठहरायो। रविको पनि के भएको, एउटा अदालतले बाहिर बसेर गर्नु भन्यो, अर्को अदालतले थुनेर गर्न भनिदियो। भने अदालत पछिको निर्णयहरू त भयो त अब, किनभने अब त्यो कहिले
होइन, अदालत पछिको निर्णय त्यो सेकेन्डरी कुरा हो, तर पक्राउ पुर्जी जारी भएपछि अनुसन्धानमा हिरासतमा लिनु, अनुसन्धान गर्नु, मुद्दा चलाउनु त्यो प्रक्रियागत कुराहरू हो। कि त भनिदिनु पर्यो सांसदहरूलाई, नेताहरूलाई अर्को कानुन छ, आम सर्वसाधारण र रवि लामिछानेलाई अर्को कानुन छ भन्नु पर्यो।
होइन। रवि लामिछाने, सुन्नुहोस्, रवि लामिछानेलाई अर्को कानुन, त्यो शालिग्राम पुडासैनीको हत्याको बेलामा उनीहरू पनि अर्को कानुन लागू भयो पछि।
कसरी अर्को कानुन लागू भयो? उनलाई पक्राउ स्टुडियोबाट पक्राउ गरेको, लिएर 12 दिनसम्म, के भन्छ 12-13 दिनसम्म तपाईँको चितवनमा राखेकै हो, मुद्दा चलाएकै हो, अदालतले छोड्दै होइन,
कुन अदालत छोड्यो थाहा छ तपाईँलाई?
जिल्ला अदालतले छोडेको। अनि पुनरावेदन गयो भइहाल्छ, सरकार किन नगएको? उनी जाने त होइन, सरकारवादी मुद्दा हो, सरकार जानुपर्ने हो नि त।
उनी आफै पूर्ण आवेदन गएको,
अनि के भयो त?
पूर्ण आवेदन छोडेको, जिल्लाले छोडे होइन। दुई त्यही त एउटा अदालत अर्को
नै फर्स्टमा जिल्ला अदालतले पनि छोडेको छैन, कहाँ छैन?
होइन। तपाईँले हेर्नु,
जिल्ला अदालतले पनि छोडेको छ, पुनरावेदन त गएकै छैन।
जिल्ला अदालतमा त मुद्दा चलिरहेको थियो, मुद्दा चाहिँ उसले तारिकमा छोडेको भिन्दै भयो मुद्दाको फैसला।
पछि भयो होला नि अब मुद्दाको फैसला यहाँ त त्यस्तै छ।
अनि
आधा आधा तपाईँको पूर्वपक्षको लागि जेलमा आधा आधा सजाय बिताएपछि
हो त्यहाँ त्यस्तो त्यो घटनाले उनलाई उन्मुक्त आयो क्या रवि लामिछानेलाई, त्यो पनि सकिँदो रहेछ भनेर, भिड भएपछि हुन्छ भनेर।
होइन। त्यस्तै गरी समातेर तिनीहरूलाई अनुसन्धान त गर्नुपर्छ नि यो दुईवटा सांसदलाई।
होइन, त्यो
अनि सजाय
भाइ आखिर पत्रकार त हो थियो नि त पुडासैनी, त्यसको पक्षमा म मुद्दा त्यसको परिवारलाई सहयोग गर्ने गरी उसले त्यसको छिनफान गर्न खोज्दै त मान्छे को हो भनेर म खोजिदिन्छु भन्दै थियो उसले त्यतिखेर त, यो हत्यारामा खोजिदिन्छु भन्थ्यो त।
अब आत्महत्या गरे कहाँबाट खोज्ने भने क्या सर? कसरी खोज्ने ल भन्नु त? कसरी हत्या भनेर प्रमाणित गर्यो? नेपाल सरकारको नेपाल प्रहरीले हत्या भनेर प्रमाणित गर्यो त? अब यस्तो वाह्य तर्क नगरौँ न।
अब तपाईँले त्यो त अब तपाईँले दरबार हत्याकाण्डको त तपाईँले सकेन लगाएर,
कि त दरबार हत्याकाण्डमा त कसको छाया थियो त थाहा छ नि इन्भेस्टिगेसनमा, तपाईँले भन्नुभएको छ तारानाथ राणावाटले के भने, कसको छाया थियो इन्भेस्टिगेसनमा रहेका समितिका अध्यक्ष तारानाथ राणावाटले कसको छाया थियो भनेर तपाईँलाई भन्नुभयो, भन्नुहोस् त अलिकति।
त्यही त, त्यो यस्तै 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 हो। त्यही त तपाईँले हेर्नु न, तब तपाईँले हेर्नु भने यसो हुन्छ क्या, तपाईँले हेर्नुहोस्।
उनले जे जे भने मैले त्यति लेख्नु पऱ्यो भने उनले,
होइन, लेख्न त के उसले लेखेको होइन, लेख्न त अब ऊ त त्यसको सदस्य मात्रै हुन्, लेख्न त कर्मचारी त्यहाँ राखेका थिए।
अनि त्यो रटट भटट कसले भनेर लेखे त?
त्यही त, त्यो तर उसले त त्यो प्रतिवेदन सार्वजनिक मात्रै गरेको, लेखिदिने मान्छेहरू त्यहाँ अदालतका अथवा सरकारी वकिल कार्यालयका कता कता कर्मचारीहरू लगेर टिमै लगेको थियो नि त उनीहरूले।
तर कसले भन्थ्यो अनि लेख्थे?
त्यही जला जला सोधे, दोहोरो क्वेसन गरेनन्। हजुर यसो भन्नुभएको हजुर यो भने त्यही पारसलाई सोधे, तपाईँले मैले फेरि पारस भनेर रिसाउला नि, त्यही अर्को कुनलाई सोधेँ, कुनलाई सोधेँ, कुनलाई सोधेँ, त्यही त्यहाँ चस्मा गवाह छ, उनीहरूले जे भने त्यो अस्ति भर्खरै एउटा पत्रकारले पनि त्यो एउटा त्यहाँ राजाको बडीगार्डलाई, राजाको शोक के हुन्छ नि, त्यसले राजाको लास के अरे घाइते राजालाई लिएर मैले सिसा फोडेर त्यहाँबाट लिएर पछाडि बेगसबाट लिएर गएँ भनेको छ नि गाडीमा हालेर, त्यो एडिसी।
एडिसी
अनि त्यो एडिसीले पनि के भन्छ उसको तर्क हेर्नुहोस् है, त्यहाँ तर्क काइते तर्क, घुमाएर कहाँ भन्छ उसले, म बालाजु बाइपास हुँदै त्यो उता त्यो बाटोबाट खोलाको के अरे कुन खोलाको छेउछेउ गएर अनि उसमा के अरे स्वयम्भू हुँदै घुमाएर त्यहाँ लगेको भन्छ उसमा।
बालाजु बाइपास हुँदै लौ
अनि उता लिएर गयो भने छिटो हुन्छ, यता ट्राफिक जाम हुन्छ, उताबाट घुमाएर लिएर हुन्छ, त्यही त्यो उसमा चाहिँ लग्यो। किन भनेदेखि त्यो जसले राजालाई हानेको हो तिनीहरू हामी पछि लागेर कुनै प्राइभेट हस्पिटलमा गयो भने त्यहाँ पनि आउन सक्छन् भनेर सेनाकोमा गयो भने सुरक्षित हुन्छ भने लग्यो भने काहीँ त्यो तर्क दिएको होइन, काहीँ त्यो तर्क दिएको होइन। त्यो मान्छेको सुन्नु न, मलाई हाँस उठ्यो त्यहाँबाट, कस्तो काहीँ त्यो तर्क दिन्छ त।
सेनाको हस्पिटलमा चाहिँ सेना टन्नै हुन्छ र त्यहाँ।
त्यही त हो, सेनाको सुरक्षित हुन्छ भनेर लिएर गएको उसले। तर सेनाको सुरक्षित हुन्छ भनिसकेपछि त सुरुदेखि फोन गरेर भन्नुपर्छ नि त्यहाँ तयार हुनुहोस् भनेर, त्यो भन्नु उसको किन सेना त रहेछ नि त उता आफू पनि। अनि उसले त सुरुमा भनेको रहेछ, त्यहाँ जाने बित्तिकै नि बल्ल भनेको रहेछ, अगाडिदेखि फोन गरेर हामी आउँदैछौँ यस्तो छ भनेर ठिक पार्नुहोस् भनेर भन्नु पर्दैन, त्यो चाहिँ भनेको छैन। फेरि
अनि अदालत लास हेर के सरी हस्पिटलमा लास हेर्न पनि दिएन रे गिर्जा बाबुले।
नदिएका अथवा त्यसमा धेरै छ नि त्यो कहानी। अब तपाईँलाई किनभने मैले त्यो लास्ट बेला मैले के भनेको छु भने तपाईँलाई हिजो पनि अस्ति पनि भनिदिएको थिएँ, जसले जाने उसले जान सक्यो।
त्यो होइन, लासले पोल्छ सर। व्यक्ति हत्यामा संलग्न व्यक्तिहरू कहिले पनि चैनको निदाले निदाउन सक्दैनन् भनेर बोलेको छु, बिर्सिनुभयो अङ्ग्रेज नेपालीले।
अनि त्यो त अनि उसले त त्यो भनेको छ नि, भनेर के गर्नु छ उनले नै मैले त्यो त्रिभुवन सदन तोड्न लागेको भनेको छन्। फेरि अङ्ग्रेज नेपालले भनेको होइन, राजाले मलाई निन्द्रै लाग्दैन के हुन्छ भूतले तर्साउँछ भनेपछि अनि मैले तोड्न लागेको भनेर तपाईँसँग इन्टरभ्यू दिनुभएको छ। भनेपछि अब यो सबै के हुन्छ भने
तर एउटा कुरा चाहिँ के हो भने यो जुनीमा गरेको पापको कर्म यही जुनीमा देख्न पाइन्छ होइन, त्यो चाहिँ हामी प्रष्ट देख्छौँ। अब कोहीको ढिला कोहीको चाँडो होला,
त्यही मैले त्यही भएर त भन्छु, हृदयेन्द्र दरबार हत्याकाण्ड हुँदा जन्मेकै थिएनन्। जन्मै नजन्मेको मान्छेलाई त कसैले टिका टिप्पणी गर्न पाउँदैन नि त।
अनि टिका टिप्पणी अब त्यो सोध्न चाहिँ किन पाउने त भने क्या। अब मैले तपाईँलाई अहिले हृदयेन्द्रको बारेमा सोधेको छु, कहिले हामीले सोधेको छ र? कहिलेकाहीँ तपाईँहरू आफै बेबी किङ बेबी किङ भन्नुहुन्छ। हामीले कहिले यत्रो इन्टरभ्यू गऱ्यौँ कुनै पनि दरबार हत्याकाण्डको विषयमा होइन, राजाको विषयमा, गणतन्त्रको विषयमा, उनको पार्ट उनको रोलको बारेमा कहिले प्रश्न गऱ्यौँ त? ल भन्नुहोस् त। त्यो मान्छेलाई चाहिँ किन सोध्नुपर्ने के हो? चिन्नुहुन्छ उहाँलाई भन्दै फोटो देखाउँदै त्यो कल्प्रिट त त्यो हो नि त वास्तवमा।
होइन, त्यो त उसले यसो गरेको, उसलाई चर्चामा ल्याइदिनु खोजेको
अनि त्यो उसको मनासय होला, तर चलचित्र पत्रकारिता गरेर त्यो के भन्छ नौटङ्की गर्नु त भएन नि त। कि त बरु नौटङ्की गर्नु गयो भयो।
होइन। त्यो त होइन, त्यो त त्यो के बढाउनु भन्छ क्या, टिआरपी बढाउनु के बढाउनु भन्छ नि, त्यो अनुसार गरे हुन्छ उनीहरूले। अब त्यही गरेको होला हुन त
टिआरपी त नाङ्गै नाङ्गै हिँड्यो भने झन् बढी टिआरपी हुन्छ नि सर।
होइन, तर त्यही पनि उसले त त्यसो अब नाङ्गी हिँड्यो भने फेरि इथिक्स लाग्छ नि त। फेरि उसलाई इथिक्स त अब त्यो पत्रकारिता पनि गर्नु पऱ्यो, यता पनि गर्नु पऱ्यो, उता पनि गर्नु पऱ्यो।
होइन, अब के चाहिँ योगदान छ र? अनि उहाँलाई कुन रूपमा होइन, अब उहाँले सोधे कि अब के चाहिँ सुन्नु ल,
तर अब होइन उसको तर म एउटा कुरा सुन्नुहोस्, उनको कार्यक्रम हामी के भन्छ सुन्नु, अन्तर्वार्ता म पढाउँदै हिँड्छु हेर्नुहोस् है, मैले अन्तर्वार्ता, तर उनको अन्तर्वार्ताको डिजाइनै फरक छ।
हृदयेन्द्रको यो देशमा होइन, सुन्नु, हृदयेन्द्रको यो
उनको त क्लोज इन्टर क्वेसन पनि हुन्छ, यस नो एन्सरवाला पनि हुन्छ, किन उनले उसको डिजाइनै त्यो छ नि त, फोटो देखाएर गर्ने पनि, सबैलाई फोटो देखाएर गर्ने भन्ने चलन छ उसको। अनि त्यो त उसको अन्तर्वार्ताको त्यो जुन किसिमको प्याकेज बनाएको छ नि त्यो प्याकेजभित्रै राखेको छ नि। अब ती महिलालाई मान्छेले के भन्छ भनेदेखि उसलाई त्यो मात्रै सोध्नु पर्थ्यो भनेर भन्दैछ नि उसको पक्षमा लाग्नेहरूले। उसलाई त के थाहा, एक्कासी त्यस्तो क्वेसन आयो, राजनीतिक कुरा पनि सोध्छ भने थाहा भएन उसलाई, कसै किन थाहा हुँदैन। सबै अहिले त्योभन्दा अगाडिको जति सिरियल हेर्नु जाँदैनन्, जसलाई बोलाइछ उसले एक दुईवटा पहिले कस्तो चलेछ हेर्दैनन्, अनि त्यहाँनिर त्यो सिस्टम हुन्छ भने थाहा हुँदैन।
सबै कन्टेन्ट हेर्दैनन् नि। अब कतिपय वान के भन्छ उसलाई देशको प्रधानमन्त्रीको नाम के हो, कतिवटा प्रदेश छ भन्दाखेरि 77वटा प्रदेश छ भन्ने नेता के भन्छ नायिकाहरू त देखियो अनिखेरि अब सबैको
त्यतिखेर होइन, त्यो त यो चाहिँ मलाई थाहा भएन भन्न सकिन्छ, अन्दाज भनेर त भएन नि त, यो चाहिँ मलाई थाहा भएन भन्न सकिन्छ।
होइन। तर के चाहिँ योगदान दिएको छ र त्यो के भन्छ हृदयेन्द्रले उनलाई सम्मान गर्नुपर्ने भने के उनलाई साष्टाङ्ग दण्डवत गर्नुपर्ने के चाहिँ योगदान दिएछ र?
होइन, हृदयेन्द्रले नेपालको नागरिकता त छ नि त उसँग, छैन र?
नेपाल नागरिक त मसँग छैन र।
अन्त तपाईँलाई पनि सम्मान गर्नुपर्छ भने सबै मानवलाई सम्मान हुनुपर्छ।
अनि उनले के त्यसमा अपमान शब्द बोलेको छ र? अपमानित शब्द कहीँ बोलेको छ र तपाईँले?
त्यही त अपमान गरेको छैन, म त्यो भनेको छैन, तर सम्मान चाहिँ गर्नु हुँदैन भन्नु नभन्नु क्या फेरि त चाहिँ।
होइन, तर
उसले पनि अपमान गरेर बोलेको छैन, पारसलाई पारसै भन्न पाइन्छ होइन। अझ म त ट्राफिक नियमअनुसार कारवाही गर्नुपर्छ भन्छु। अब त मान्छे
यिनीहरूले त राजै बनाइसक्यो कि अब त्यो राजा ल्याउने कहिले हो कहिले हो होइन, यिनीहरूले राजै अहिले बनाइसक्यो। हुन त जेठ 15 भने आउन आउन लाग्यो अरे।
त्यो त अब त्यसैमा रमाएको मान्छेहरूले त भन्छन्, हामीले त भन्दैनौँ नि। मैले लेखेको 101 कारणमा पारस राजा हुन्छ भने कुनै एङ्गल कहीँ लेखेको छैन। बरु पारसले म राजा हुन जन्मेको होइन भनेर भनेको इन्टरभ्यू चाहिँ हाल्दैछु मैले त्यहाँनिर। त्यसो भएपछि तपाईँले कसैले भन्छन् भन्दैमा त्यो 16, 14, 24 क्यारेटका सुनको भाग राजावादी भएका हुन्छन् नि, त्यस्ताले चाहिँ भन्छन् हेर्नुहोस्। तर त्यो हामी चाहिँ त्यसरी हामीले चाहिँ अलिकति के भने तार्किक ढङ्गले विश्लेषण गरेर सही के हो त्यो भनिदिनुपर्छ क्या। राजा आहा राम्रो भनेर भन्ने पनि हुँदैन, राजा नराम्रो पनि भन्नु हुँदैन, किनभने उनको लिगेसी।
होइन, राजालाई त नराम्रो भनेको छैन नि त। राजा त्यो लेखे ए बाबा हजुरबाउले घिउ खायो अनि मैले हात सुँग्ने हो र भन्थ्यो तिनै रविन्द्र मिश्र होइन। ल उनको त केही योगदान होला, राजा भइसके उनलाई त सम्मान गर्नुपर्ने ठाउँ हो नि त।
अब रविन्द्र मिश्राले तपाईँले नेता मान्नुहुन्छ त, अनिखेर पत्रकार पो हो त।
अहिले चरिनाङ्गै भएर उनी आफै अहिले कोही जाँदैनन् अनिखेरि भेट्न।
त्यही त होइन, चरिनाङ्गे त भएको छैन होइन, भेट्न त किन जानु पर्यो त्यहाँनिर।
राप्रपाले बोल्न छोड्यो, भेट्न कोही जाँदैनन्। राप्रपाको यता सेटिङ मिलिसक्यो, उसको सांसद जोगाउनु छ बिचरा, सहकारी ठगवालाले जोगाउनु छ,
त्यस्तै त यस मामलामा के अरे हाम्रो केपी ओली धेरै चलाक छन्, अरू सबै यो सिकारुहरूलाई ठिक लाउन सबै जानेछ
16 लाख त तलब खाइसक्यो जानेछ।
है नि त, हो नि। केपी ओलीले सबैलाई ठिक लाउन जानेछ। अब शेरबहादुर देउपालाई त उचालेर थेचारिदिन्छन्, केपी ओलीलाई त स्वर्ग नर्कसँगै भन्दा भन्दै भोलिपल्ट के अरे उसलाई प्रचण्डलाई कहाँ पुर्याइदिए भनेपछि राजनीति यिनले सिकेछन्।
अनि
तर यिनले जुन यिनको जुन छ नि स्वभाव, त्यो एउटाले भन्यो क्या अस्ति मैले 2 बिघा जग्गा दिएको उसलाई भनेर, सुकुम्बासी उसको बुवालाई भनेर, सुकुम्बासीको नाउँमा, अनि यिनीहरू गरी खाउँ भनेर 2 बिघा जग्गा उसलाई यो झापाको कुन ठाउँमा दिएको, त्यहीँ अहिले उसको बुवा बसिरहेछन् भन्दै थिए।
ए
त्यो पनि त्यो के पर्साई भन्ने हुन्छ क्या त्यो पहिले त्यतिखेर ती सुकुम के सांसद के थियो त्यतातिरको झापाको, दीर्घराज प्रसाई के छ बुढा मान्छे छन् होइन, हो तिनीले भनेको सुकुम्बासी आयोग बनेको थियो, अनि जग्गा दिने भनेर मैले त्यहाँ उसलाई 2 बिघा जग्गा मैले गराइदिएको भनेर भन्दै थिएँ।
दीर्घराज प्रसाई
अब
खै अब त्यो के हो त थाहा छैन। ल ठिकै छ सर। अनि ओली सरकार ढल्ने भयो, देउबा विदेशबाट फर्के लगत्तै मध्यरातमा खेल परिवर्तन उल्टिन्छ, के के हुन्छ, ढल्यो ढल्यो, 79% ढल्यो, अब त पक्का ढल्यो भन्दा भन्दा केपी ओलीले सबैलाई पुर्लुकै ढाल्यो नि त।
होइन, त्यो त यसो जसले ढलो भने उसले चाहिँ सोसियल मिडिया हेरेर ढलो ढलो भने हो, सोसियल मिडिया अनुसार त ढलिसक्यो नि,
अनि देउबा हिजो आए पछाडि त ए मलाई थाहा छैन भन्ने परराष्ट्र मन्त्रीले चाहिँ यो मनोरञ्जनको लागि हल्ला गर्नेहरूले गरिरहनु भने होइन। अब हिजै फेरि केपी ओलीले अब म 15 महिना पछाडि चाहिँ राजीनामा, 14 कि 15, 14 हो क्या अरे, घट्दैछ होला, 14 होला सायद, अब 14 महिना पछाडि म राजीनामा दिन्छु भनेर बोल्नुभयो।
घट्दैछ होला त्यो। अब त्यस
अब प्रचण्ड बिचरा हेरेको हेरे हो।
होइन, प्रचण्ड हेरेको हेरेको हुँदैन, प्रचण्डले राजालाई सहयोग गरेर जानु पऱ्यो। यताबाट नहुने उता मन्त्री प्रधानमन्त्री चाहिएको न उसलाई, सिद्धान्त उसले त बेचिसके, माओवाद भन्ने सिद्धान्त बेचिसके। अब उसलाई जताबाट पनि प्रधानमन्त्री चाहिएको हो भने राजालाई सहयोग गर्नु, ड्याङडुङ गर्नु, मिनी 10 वर्ष जन के अरे विद्रोह गर्नु, राजासँग मिलेर राजाले प्रधानमन्त्री बनाइहाल्छन्, पड्काएर बस्नु। प्रधानमन्त्री नै चाहियो, एक थान प्रधानमन्त्री चाहियो भने त्यही गरे हुन्छ।
होइन, राजाले बनाइदिए प्रधानमन्त्री त अब के भन्छ, प्रचण्डले बनाइदिए राजा र अब राजाले बनाइदिए प्रधानमन्त्री कस्तो होला नि होइन।
होइन, दुईजनाको बिचमा पहिलेको मित्रता थियो भन्ने कुरा त जग जाहेको छ नि त, लिखित रूपमै रिसर्चहरूमै आइसकेको छ, मान्छेले बोलिसकेका छन्। त्यसो भएपछि
अब प्रचण्डले बोलेको छैन, अरूले बोलेर भएन सर।
अब प्रचण्डले कसरी, प्रचण्ड राजा भनेको राजा नै हो नि, शान थियो नि भने छैन त, सुन्नु भएन।
तर यस्तो सर, अलिकति हामी सिरियस हौँ न, यो चाहिँ हुन्छ नि कि सुनामी आउनुभन्दा अगाडिको सन्नाटा भन्छन् क्या। जुन दिन गभर्नर काङ्ग्रेसले हात पार्यो, जसरी हिजो प्रचण्डलाई हाँसी हाँसी बोली बोली ओलीले सिद्ध्याएर यता देउवासँग लागे, गभर्नर हात पारेको दिन ओलीलाई हाँसी हाँसी देउवाले बिदा गर्छन् भन्ने पो सुन्यो।
गभर्नर दिँदै दिँदैनन् केपी ओलीले, काङ्ग्रेसलाई
ओलीले गभर्नर दिएनन् भने त अनिखेरि ओली अब बालकोट
मध्यावधि घोषणा गर्छन् बरु।
के भन्यो फेरि,
हो त, मैले अस्ति भने तपाईँले, उनले
गभर्नर त उनले खाइरहेको मान्छे दुई पटक होइन त।
त्यही त, अनि अर्कोले एउटा खायो भने फेरि होइन, फेरि उनीहरूलाई गभर्नर लिनको लागि, टियुको भिसी लिनको लागि उनीहरूले संसद भङ्ग गरेर भए पनि अनि त्यो अब 3 महिना त्यता उता मुद्दाको मुद्दा हुन्छ, पेशी पेशी हुन्छ, अनि 5जनाको के सच के इजलासमा जाला मुद्दा, त्यसमा उनीहरूले त्यो नियुक्ति गरी भ्याइहाल्छन्। योभन्दा अगाडि संवैधानिक नियुक्तिहरूमा के भएको छ त, अहिले पनि हेर्दा हेर्दैमा छ त त्यो पनि होइन भन्नुहोस् त।
त्यही त, सामुदायिक नियुक्ति पाएकाहरूले खाएका खाइछन्।
अनि अब तर मैले के देखेको छु भने तपाईँलाई बताइदिन्छु है, यसमा के छ भने रियालिटी के हो भने भारतले डोल पोलिसी खेल्दैछ, ट्रायल पोलिसी है तिनवटा। भारतले नेपालमा अमेरिका मार्फत भाया गर्ने कि नेपाललाई रुस भाया गर्ने कि चीन भाया गर्ने भनेको थियो है। चीन भाया त छोडिसक्यो, 15-20 दिन भयो। चीनको मार्फत 2+1 गराउने त उसले छोडिदिइसक्यो मोदीले है। तपाईँलाई यो बताइदिउँ है, तपाईँ क्लियर बुझाउनुहोस्। अब अहिले उसले डाइरेक्ट रुसको माध्यमको स्टाइलमा सहयोग गर्ने हो कि अथवा अमेरिकाको माध्यमबाट सहयोग गर्ने हो भन्ने कुरा भए यो सरकार अमेरिकाले बनाइदिएको, अमेरिका माध्यमबाट सहयोग गर्ने हो भने यो सरकारलाई उसले ढाल्न सक्दैन। र अमेरिकाले हिन्दू धर्मको लागि उसले पैसा खर्च गर भनेर विज्ञप्ति निकालेकै थियो, अनि क्रिस्चियन धर्मको लागि अमेरिकाले खर्च गर्ने भनेर विज्ञप्ति भारतले निकालेको थियो। धार्मिक कुरामा यहाँ द्वन्द्व भइरहन्छ, तर अमेरिकाले स्वीकार गर्दैन हिन्दू धर्म। हेर्नुहोस् है, त्यसो भएपछि ऊ अमेरिकाको लबीमा गयो भने ऊ हिन्दू धर्म आउँदैन। तर उसलाई के छ भने एक थान हिन्दू धर्म नल्याइदिएर नेपालमा हिन्दू राज्य नबनाइदियो भनेदेखि उसको त अब 3 टर्म सकिन्छ बिस्तारै। अनि त्यसो उसलाई त जसरी पनि ल्याउनु पर्ने भएपछि उसले लास्टमा के गर्छ भने पहिलो पुस्ताको नेताहरूलाई सुशील कोइरालाको मार्काको बनाइदिनलाई रुसको सहायता लिन सक्छ भारतले। यो चाहिँ डेन्जर कुरा छ।
त्यो भने चाहिँ
सुशील कोइरालाको बारेमा वामदेव गौतमले के भनेको थिए होइन? त्यस्तै कुनै पहिलो पुस्ताका केही नेताहरूलाई ठिक नलागिकन हिन्दू धर्म आउने भएन भन्ने लाग्यो भने अब दरबार हत्याकाण्ड कसले गराएको थियो भन्दाखेरि मान्छेले के भन्छन्? विदेशी कुन कुन नियोग भन्छ नि त, कसको कसको भन्छन् विदेशको दरबार
ए भनेपछि अब केही शीर्ष नेताहरूको हत्या हुन सक्छ भन्न खोज्नुभयो।
हत्या? त्यसलाई नभन्नु, त्यो त तपाईँले हत्या जस्तो लाग्दैन, हार्ट एट्याक भयो भन्छ नि त। हार्ट एट्याक चाहिँ हुनसक्छ कि महेन्द्रको हार्ट एट्याक भयो जस्तै, सुशील कोइरालाको हार्ट एट्याक भएको जस्तै, हाम्रो के अरे प्रचण्डको छोराको पनि हार्ट एट्याक भएको थियो अरे होइन? उहाँको पनि हार्ट एट्याक रिपोर्ट छ नि त, हार्ट एट्याक भएको जस्तै, अथवा दिपेन्द्रले गोली हानेको होइन, दिपेन्द्र जस्तै अब कुनै पारिवारिक उस यताउता भएर कुनै मान्छे परिवारभित्र कुनै मान्छे तयार भएर हुन्छ नि त, त्यस्तै कुनै कुनै प्रपञ्चहरू कथाहरू बनाउँदैछन्। अब त्यही भएर दरबार हत्याकाण्ड 2 भनेर भन्थ्यो मान्छेले, मैले चाहिँ त्यसलाई त्यसो नभनेर ग्रान्ड डिजाइन 2 चाहिँ अब यो जेठको लास्टसम्ममा भनौँ, जेठ 15 गते 20 गते 22 गतेसम्ममा अथवा तपाईँलाई मे 5 देखि जुन 5 सम्मको बिचमा ग्रान्ड डिजाइन 2 चाहिँ मञ्चन हुन खोज्दैछ। तर त्यो ग्रान्ड डिजाइन 2 भनेको चाहिँ भारतको अनुरोधमा रुसले गर्दा, अब रुसको एउटा के अरे वरिष्ठ सेना मरेछ नि कार बम विस्फोटमा, ऊ आफै अलिकति समस्यामा छ सन् चाहिँ, तर त्यही पनि रुसको चासो नेपालप्रति अलिक बढेर गएको हो कि जस्तो देखिरहेको छु।
रुसको चासो त के पाउनु, रुसका मान्छेलाई हायर गर्नेसम्म होला, रुस बिचरा आफ्नो देशको चासोमा टेन्सनमा छ।
सुन्नुहोस्, एकपटक इन्डियन मिडिया मैले मेरो घरमा आउँथ्यो क्या पहिले, एउटा प्लेन अहिले प्लेनमाथि उडिरहेछ नि त, एउटा प्लेनले बङ्गलादेशमा रुसबाट आएको, हेर्नुहोस् है, रुसबाट आएको हतियार मात्रै बोकेर आएको प्लेन झार्नुपर्ने बङ्गलादेशमा, हतियार झारेर फर्किनु पर्ने। अब यो बोर्डरै बोर्डर गयो नि बङ्गलादेश जाँदा दादाहरू नजिकै, नेपाल र भारतको बोर्डरको बिहार हुँदै हुँदै गयो होइन। अनि त्यहाँ झार्दा मिस्टेक के भन्छ नि, अलिकति हुन्छ नि 500 मिटर वरपर हुन्छ नि बोर्डरमा, उता बोर्डरमा उतातिर झार्नुपर्ने बङ्गलादेशमा झुक्केर यतैपट्टि झार्दैछ कि इन्डियातिर, हतियार झारिदियो। अनि भोलिपल्ट त्यहाँ अब राति त हडाङहुडुङ भयो, मान्छे भोलिपल्ट बिहान हेर्न गयो, हतियार देखे, पुलिसहरू आयो, आर्मी गयो नेपालको होइन के अरे भारतको, कता गयो प्लेन खोज्दा ताले हेर्नुहोस्, त्यो प्लेन त्यहाँबाट गएछ बम्बई, बम्बईमा तेल हाल्न गएछ क्या, के अरे फ्युल हाल्नलाई, बम्बईमा फ्युल हालेर पनि उडिसकेको थियो। अब त्यो अलिकति एक घन्टा ढिलो थाहा पाएको त्यो बोर्डर पार गरेर गइसक्थ्यो होला होइन, तर भारतकै सरहदमा उडिरहेको थाहा भएपछि त्यसलाई चाहिँ तँ उत्री भनेर थ्रेट दिएपछि त्यो प्लेन उतारे हेर्नुहोस् है भारतले। तर झार्न गएको प्लेनबाट हतियार त लान्छ, त्यो कसले गरेको थियो भनेदेखि रुसले। अब राजा तपाईँ उसको कुरा सुन्नुहोस्, बिपीको जर्नल हेर्नुहोस्, बिपीको डायरी हेर्नुहोस्, बिपीले के लेखेको छ भनेदेखि मेरो उसको मुनि हतियार थियो, रुसीहरूले हतियार ल्याए, रुसीहरूले हतियार बेच्थे, अनि यहाँ हतियार किन्न मिल्दैन होला, इन्दिरा गान्धी रिसाउँछिन् होला भन्दा होइन, सरकारलाई त बनाउने जिम्मा हाम्रो हो भन्यो अरे त्यो मान्छेले होइन, रुसीहरू रसियनहरूको ग्याङ थियो अरे होइन। अनि त्यसरी भन्यो हतियार किन्नलाई पाए, त्यो हतियार तपाईँसँग छ भनेर फेरि त्यो बङ्गलादेशको उसमा युद्धमा युद्ध प्रयोग गर्नलाई त्यो इन्दिरा गान्धी मार्फत त्यो हतियार मैले पैँचो दिएँ तर हतियार फर्केर आएन भन्छन् फेरि कसले? बिपीले।
यो डिपफेक हो क्या? यहाँ हिमानीको नाइटो छेड्या पो फोटो हाल्छन् त के हो सर?
अनि यो होइन नाइट त्यस्तो त त्यो फेसन त गर्न उसको अधिकार छैन र।
त्यही त, यहाँ नाइटो छेड्या पो हालेछन् त।
यो अहिले होइन, 20-10 वर्ष अगाडिदेखि थियो त्यो त।
हो र?
राज संस्था रहँदाखेरि पनि थियो। उहाँ युवराज के अरे युवराज भन्दा पनि उहाँले लगाउनु भएको थियो, पहिल्यै फोटो आइरहेको थियो।
ए
अहिले त्यो पुरानो फोटो हालेको होला तिनीहरूले, झुक्यो त्यसलाई हालेको।
त्यो पुरानो फोटो हाल्यो
त्यो फोटो चाहिँ मैले आजभन्दा 10-15
होइन। अब तपाईँको हेर्नु यो सुरक्षालाई चाहिँ तपाईँको गाली गरेकोमा ऋचा शर्माले चाहिँ ढाडसेको। अब ऋचा शर्मालाई पनि तपाईँको अश्लील र भद्दा मेसेजहरू चाहिँ पठाउन थालेर कि के भयो क्या यिनीहरूले त राजा ल्याउने भन्दा पनि तिनीहरूको मेसेज चाहिँ अब यिनीहरूका छोरीचेलीलाई देखाउनु पर्ने रहेछ क्या।
होइन, त्यसले गर्दा के हुन्छ भने आन्दोलनकारीहरू कस्ता रहेछन् भनेर देखिन्छ। तर त्यो राजा त्यो फेसबुकमा फेरि म त विश्वास गर्दैन, फेरि राजावादीको नाउँबाट पठाएको पनि हुनसक्छ मान्छेहरूले, त्यो राजावादी नहुनु पनि सक्छ। राजावादीहरूलाई बदनाम गर्न पनि कसैले युज गरेको हुनसक्छ। सबै राजावादी जुलुसमा जाने सबै राजावादी होइन नि, देखिहाल्नु। 8 तोलाको सुन चोर्न राजावादी गएको थिए, साक्षीको चोर्नलाई गएको थिएन नि त। त्यो त पेसेवर चोरहरू पनि त्यही मौकामा जानु पऱ्यो भनेर गए, चोर दिए। त्यसो भएपछि सबै कुरा राजावादी यताउता गरेर नराम्रो कुरा सबै राजावादी भन्नु पनि मिल्दैन फेरि।
होइन, सबै नराम्रो कुरा त कहाँ भनेर, तर यो राजा चाहिन्छ भन्नेवालाहरूले त हो त्यहाँ उनलाई कमेन्ट गर्ने, गाली गर्ने।
होइन, त्यो फेसबुकमा कसको आइडी के बनाएको हुन्छ नि फेक हुन्छ।
तर
हिजो अस्ति देख्नु भएन त्यो बालनको नाउँबाट कुन चाहिँले के हालिदियो, त्यसलाई हामीले विश्वास गर्नु हुँदैन हेर्नुहोस्। तर यसलाई गणतन्त्र हो, ती बहिनीले जस्तो के अरे फिल्ममा खेल्ने भन्नु उसले गर्न बोल्न पाउँछन्, गर्न पाउँछन्। सन्तोष पन्तले चाहिँ के भनेको के भनेको प्रतिक्रिया?
केही भनेको बिचरा।
त्यही त, यस्तो भएपछि त्यही मैले के भने राजाले पब्लिक रिलेसन राम्रो राख्न सकेनन् है। आफूले सम्मान पाउन त मान्छेलाई पनि सम्मान गर्नु पऱ्यो नि त। त्यो भएपछि राजाको पहिलो रिङ जुन छ नि त्यो रिङ साह्रै
अनि तर सुरक्षा एउटा कुरा चाहिँ सुरक्षा पन्थ र ऋचा शर्मालाई गाली गरेर त राजसंस्था आउँदैन नि। राजसंस्था आउनको लागि त व्यवस्था हटाउनु पर्यो। उहाँले स्पष्ट भन्नुभएको छ हामीले अङ्गीकार गरेको व्यवस्थामा राजा बन्ने व्यवस्था छैन, तपाईँहरू व्यवस्था हटाउ।
होइन। उनीहरू पारस सुन्नुहोस्, उनीहरू पारसको राज संस्था भन्दा पारसको अन्धभक्त मान्छेहरू होलान् कि त्यो गर्ने मान्छेहरू। पारस सरकारको अन्धभक्त मान्छेहरूले त्यसो गरे भने अब त्यो त्यसै अनुसार सोल्ट
बालाई भनेर व्यवस्था हटाउनुतर्फ लागे भइहाल्यो नि। राजा चाहिए, पारस राजा चाहिए होइन, हृदयेन्द्र राजा चाहिए, बालाई भन्न पर्यो, बालाई हटाउनु पर्यो, व्यवस्था हटाउनु पर्यो। किनभने तिनका बाहरूले ल्याएको व्यवस्थामा त कुनै राजाको हुने त व्यवस्था छैन।
त्यो त अब त्यो त फेरि तपाईँले हेर्नु है, त्यो बा भनेको
त्यति कुरा भने हो नि त सुरक्षा पन्थले भनेको त्यति होइन त। यो व्यवस्थामा त कुनै राजाको परिकल्पना छैन। त्यो व्यवस्था ल्याउनु त तिनकै बाहरूले हो। आज त्यो गाली गर्नेले अधिकांशले त्यही काङ्ग्रेस एमाले र माओवादीमा भोट हालेर गएका हुन्। राप्रपामा हाल्यो भने त भोट राम्रै आउँथ्यो त, राप्रपाको भोट त त्यसैले हालेर बाहिर त हुन्।
होइन, भोट हालेर जाने भन्दा पनि भोट त अब चिन्जानको आधारमा, सिद्धान्तिक भन्दा पनि व्यक्तिगत चिनेको आधारमा मान्छेले भोट हाल्छन्।
हो, त्यो व्यक्तिगत तिनजनाकै आधारले हालेर त बिग्रियो हो नि त, बिग्रिया त। अनि तिनीहरूले ल्याएको व्यवस्था हो, ल्याएको व्यवस्था त्यही भोटले ल्याएको होइन त व्यवस्था।
त्यो बिग्रेको होइन, त्यो बिग्रेकै
ल भन्नुहोस्, त्यही भोटले ल्याएको व्यवस्था हो नि।
सुन्नुहोस् तपाईँले जति सुन्नु तपाईँले, तर के छ भने राजाले पनि म अब आउनु पर्यो भन्न थालेको पनि धेरै पछाडि मात्रै हो। सुरुमा त सुरुदेखि त्यो गरेन नि त, सुरुमै मैले सुरु नै गर्नुपर्छ त्यो।
त्यही त। अनि आउनु पर्यो भने आयो भइहाल्यो त, सुरक्षा पन्तलाई गाली गरेर आइन्छ र
होइन, राजाले सुरु त गाली गरेको छैन फेरि नभन्नुहोस्।
होइन। तिनका झोलेले चाहिँ सुरक्षा पन्तलाई गाली,
त्यो झोले उनीहरूको झोले भने उसले त्यसलाई आफ्नो झोले मान्दैन राजाले, यो चाहिँ होइन।
झोले त हो नि, तिनले मान्नुपर्छ र।
तपाईँले मैले त त्यो
ती झोला बोक्नै तयार भएपछि झोले भएन नि त।
होइन, तर तिनीहरू त जसलाई पनि गाली गर्ने स्वभावको मान्छे तिनीहरू। केपीलाई पनि गाली गर्छन् होला, देउवालाई पनि गाली गर्छन् होला, उसलाई पनि गाली गर्छ, जसलाई उनीहरूलाई त गाली गर्ने भर्ना गरे नियुक्ति गरे होला नि त त्यतिखेर।
तर नेपाल हामी मान्छे चाहिँ हुन नसक्ने रहेछौँ कि हामी के भन्छ कसै न कसैको दास नै हुनुपर्ने छ।
होइन, त्यो संस्कार चाहिँ हराएको छ नेपालमा।
हामी मान्छे हुन नसक्ने रहेछौँ।
होइन, मान्छे चाहिँ मान्छे होइन, मानव हुन नसकेको, मान्छे हुन होइन, मान्छे चाहिँ हुन सक्यो, मानव चाहिँ भएन भनौँ न।
मान्छे हुनमा चाहिँ होइन, हामी मान्छे हुनमा के मान्छेहरू एउटा सांसद फेरि के एउटा सांसदले के लेखाएको छ खुलेआम फेसबुकमा चाहिँ के भन्छ, अब भन्न मिल्छ कि मिल्दैन, हुन त जनावरको नाम हो
मानव टुडी खेलमा सिङ्गल सिङ्गल भिड्न आइज भनिसक्यो त उसलाई, महेश बस्नेतलाई, त्यो राज्य मन्त्रीले।
होइन, सिङ्गल सिङ्गल भिड्न आइज त हो, तर एउटा नारीलाई चरित्रमाथि औँला ठडाएर, मलाई त अहिलेसम्म पनि त्यस्तो पब्लिकली आलोचना गर्नु मन लाग्थेन, मेरै गाउँको सांसद होइन, तर एउटा नारीको चरित्रमाथि प्रश्न उठाएर त्यो शब्द जुन लेखेँ नि त्यो चाहिँ अलिक के भन्छ उनी पनि कति स्तरहीन रहेछन् भन्ने कुरा चाहिँ देखायो क्या।
त्यो चाहिँ अब केही त्यहाँ केही बोलेकै छैन उसले।
मान्छेले प्रयोग गर्ने शब्दले नि, मानिसले प्रयोग गर्ने शब्दले नि।
तर मलाई यसमा चाहिँ प्रदीप गिरीको सिद्धान्त चाहिँ मलाई एकदम मनपर्छ क्या। एक दिन एकजना गाविस अध्यक्षको विरुद्धमा यस्तै जे पाए त्यही लेखेर आएको थियो क्या। अनि त्यो लिएर आएर उसले के भन्यो, म यसो खण्डन गर्छु, त्यो पत्रकारलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भने होइन। अनि उसले के भन्नु, भाइ तिमीले यो केही नगर, निक्लियो चुप लाएर बस, तिमी रियाक्सन उसले फेरि लेख्छ, तिमीलाई यसले घोच्यो भन्ने उसलाई फिल हुन्छ, झन् फेरि गर्छ, तिमीले यसलाई फिलै नगर, छोडिदेऊ, न केही नगर, यसो रियाक्सन केही नगर, के बिस्तारै सेपै सेलाइन्छ। तिमीले झन् बोली हिँड्नु भने झन् उसले थाहा पाउँछ, उसले थाहा पाउँछ, अर्को पत्रकारले लेख्न थाल्छ भनिदिएपछि अनि त्यो मान्छे के भने लेख्न उसको काम हो, लेखिदिन्छन्, त्यसपछि नलाग भनेर आफ्नो काम चाहिँ विकास राम्रो गरेर देखाउ न भन्ने भन्नु क्या उहाँले।
सबै क्या नेता पत्रकार यो सबै होइन स्तरहीन समाजका उपजहरू रहेछन् क्या हामी सबै।
होइन, सबै पत्रकार त छैनन्। हेर्नुहोस्, राजेन्द्र दाहाल भन्दाखेरि आफ्नै ब्रान्ड छ, युवराज घिमिरे भन्दा आफ्नै ब्रान्ड छ, हेर्नुहोस्।
देखियो तिनको पनि ब्रान्ड।
होइन, त्यही पनि राम्रो छ नि उनीहरू। मलाई किशोर नेपाल हेर्नुहोस्, खहरू खालका मान्छे छन्। अब त्यो भएपछि त्यो जमाना उनीहरूले दुःख गरेर प्रजातन्त्रको लागि आन्दोलन, किन नेपालमा पत्रकारिताको विकास नै बहुदल ल्याउनको लागि भएको थियो, प्रजातन्त्र ल्याउनलाई भएको थियो क्या नेपालको। त्यो मैले हाम्रो उसले हेर्नुहोस् है, दुर्गा सुवेदी जसले प्लेन हाइज्याक गरे, उनले पनि पत्रकारिता गर्थे।
त्यही त होइन, विकास त त्यही त पत्रकारिता गरे होइन, कोही नेता बने, कोही अहिले नेतालाई चलाउने बने।
हिटलर के अरे त्यो लेनिन पनि पत्रकारिता गर्थे, पत्रिका निकाल्थे। अब त्यसो भएपछि किन त्यसले ज्ञान पनि बढाउँछ। तपाईँ पनि पत्रकारिता गर्थे, हामी पनि पत्रकारिता गरेर आएको। हेर्नुहोस्, कृष्णप्रसाद भट्टराई पत्रकार महासङ्घको पहिलो संस्थापक भनेर कत्रो कुरा उठ्यो, विवाद भयो होइन। त्यसैले पत्रकारिता सबैले गरे, गर्नेहरू अलिकति हुन्छ। अहिलेको तपाईँले शिक्षा मन्त्री जो छन् तिनी पत्रकारिताबाट आएका हुन् होइन। अब रवि लामिछाने आफै पत्रकारिताबाट आएका हुन्, रविन्द्र मिश्र आफै पत्रकारिताबाट आएको। पत्रकारिताबाट राजनीतिमा आउनेहरू चाहिँ धेरै हुन्छन्। तर एउटा चाहिँ मलाई के लाग्यो भनेदेखि पत्रकारहरू पनि सेल्फ सेन्सरसिपमा जान बाध्य छन् नि, त्यो चाहिँ खतरा हो नेपालमा। किनभनेदेखि तपाईँले हिजो हेर्नुभयो विज्ञप्ति उनीहरू कस्तो राम्रो छ त, तपाईँले अङ्ग्रेजीमा उनीहरूले रिपोर्ट सार्वजनिक गरेको थियो नि, तपाईँ जानु भएन त्यहाँनिर। त्यो 15 गते चैतको घटनामा उनीहरूले अन्तर्राष्ट्रिय नेपालले मानेको कानुनहरूको कुन कुन कानुनको दफामा के के कसरी उल्लङ्घन भयो भनेर अनि मानवाधिकार आयोग र संयुक्त राष्ट्रसङ्घको उसमा आयोगमा पनि लगेर बुझाएको रहेछ रिपोर्ट। त्यो हेर्नुहोस्, त्यो रिपोर्ट उसले भन्नुन्जेल त मैले सुन्दाखेरि त म यति सिरियस भएँ। हेर, दुर्गा प्रसाईलाई अनाहकमा राखेका, दुर्गा प्रसाईको साथ अब
त्यही त पत्रकार जलाउँदा चाहिँ कुन कुन कानुनले जलायो त, कुन देशको कानुनले जलायो पत्रकार जलाउँदा?
एउटा कुरो तपाईँलाई भनौँ, सुन्नु न तपाईँ, एउटा कुरा पत्रकारले त्यहाँनिर पत्रकार जलाउने मान्छेहरू नि उसको क्यामेरा त्यहाँ भेटिएछ
त्यो घर लगेर आगो लाउँदाखेरि कुन देशको कानुन अनुरूप लगायो? त्यो आफ्नो ठाउँको कुरा हो कि।
होइन? तर पत्रकार
त्यो घरमा आगो लागेको त प्रश्न देखाएको छ नि त। त्यो घरमा आगो लागेको कुन कानुन अनुरूप लगायो भन्नुहोस् त?
होइन, आगोला
कसैको निजी घरभित्र गएर आगो लगाउने कुन कानुनले लगायो? त्यो भने कि भनेनन्?
होइन, निजी तपाईँले निजी घर सुन्न, त्यहाँ 50वटा घर छ त्यो एरियामा, तर त्यही घरमा किन आगो लाग्यो?
त्यो पत्रकार सम्मेलनमा भने कि भनेनन्? त्यति किन लगायो?
हो, त्यो घरको माथि छतमा प्रहरीहरू गएको भने त्यही रिपोर्टमा छ क्या। तपाईँले त छैन भन्नुभयो होइन, भिडियो नै देखाएको छ नि त मान्छेले।
खोइ त अनि कहाँ, अनि को रहेछ त प्रहरी? नाम रहेछ त्यहाँ प्रहरीको दर्जा रहेछ? त्यो फटाएहरूका फटा कुरा चाहिँ म चाहिँ विश्वास गर्दिनँ होइन। धेरै देखियो भिडियो, धेरैवटा भिडियो आयो, धेरै हेरियो, धेरै बुझियो होइन, तर यिनीहरूको झुटमा चाहिँ विश्वास गरिँदैन डाक्टर साहब।
होइन होइन, तपाईँले त्यही माथिबाट अश्रु ग्यास आएको प्रहरीले के भन्छ भनेदेखि यसरी माथि जान्छ हान्दाखेरि अनि त्यो झर्छ, त्यसरी यसरी तलबाट हान्दाखेरि त्यो माथि गएको भन्नु प्रहरीको। तर त्यो तर्क यदि किन टेक्निकल कुरा मलाई थाहा हुँदैन,
अनि ट्राजेक्टरी हुँदैन त, ट्राजेक्टरी भन्ने हुन्छ नि त।
तर त्यो घरको, त्यही घरको बाहिर माथिसम्म ग्यास चाहिँ माथिसम्म पुगेको छ क्या, अश्रु ग्यास चाहिँ। त्यो चाहिँ भिडियो छ है फेरि।
अनि त्यो घरको माथिबाट गन तेर्साएर हान देखेछ त?
होइन, अब त्यो त गन त्यसरी हान्ने गरी देख्ने गरी कसले गर्छ?
अब त्यो हान्नको लागि त्यो के भन्छ अश्रु ग्यास हान्नको लागि त्यो माथिबाटै हान्नुपर्छ, तलबाटै हान्ने पनि जाँदैन र।
होइन, त्यो माथि माथि
सुन भन्नु त, अश्रु ग्यास हान्दाखेरि तपाईँले भने जस्तै पहिला स्काईतिर फायर गर्छ हो ट्राजेक्टरी बनाउनको लागि, कहाँ हान्ने हो उसले डाइरेक्ट हिट गर्दैन क्या, गोली तपाईँको ताकेर पोइन्टमा हान्छ।
त्यही भन्यो, त्यही त्यो चाहिँ हो, त्यही त प्रहरीले त्यही भएपछि त्यसरी माथि बत्तिएको हुनसक्छ भन्ने
अश्रु ग्यास के गर्छ, ट्राजेक्टरी बनाएर हान्छ हो। अनि त्यो प्रहरीले त्यसरी हान्दाखेरि अनि त्यो माथिबाट हान्नु र तलबाट हान्नु कुरा एउटै होइन र?
हो नि। माथि पनि तर पहिलेदेखि नै एक ठाउँ त प्रहरीहरू माथिबाट हतपत यताउता सरेको त भिडियो आएको छ नि त्यो त।
त्यो प्रहरी होइन भनेर त्यत्रो घरको मान्छेले भनिरहेको छ, अझै पनि
होइन, तपाईँले मैले त प्रहरीको अनुहार ड्रेसै देखेको छु भनेर।
त्यो घर जुन जलाए त्यो घरमा त छँदै छैनन् प्रहरी भनेर त्यहीँको मान्छेले भनिरहेछन्।
अर्को घरमा छ नि त, होइन अर्को सुन्नु, त्यो घरमा त होइन, तर अर्को सुन्नु न, अर्को
अब यसमा जिद्दी कति उनीहरूकै कुरा पत्याए, जसले घरमा आगो लगायो त्यसको कुरा पत्याइदिनु त, त्यो घरको ओनरले भनेको कुरा पत्याउँ कि अब त्यो घरको ओनरलाई पैसा कसले दिन्छ भन्नुहोस् त?
होइन त, होइन त्यो घरको छिमेकीले के भन्यो फेरि?
राज्यले दिन्छ? त्यो आगो लगाउनेले दिन्छ?
होइन त्यो घरको छिमेकीले के भन्यो? छिमेकीले त रवि लाम के अरे उसँग के अरे ऋषि धमलासँग कुरा गरेको छिमेकी, मेरो टाँसिएको उतापट्टि घर हो, अनि यो घरमा प्रहरी पनि पसेको थिएँ, पत्रकार पनि पसेको थिएँ, मैले देखेँ भन्छ उसले अनिखेर।
त्यो उसले देख्यो त, उसले देख्यो त यस्ता फटाहरू। अब उनीहरू प्रहरी छ भनेर सबै राजावादी आन्दोलनकारी पस्या छन्, अब पत्रकार पस्या छन्, अब त्यो कहीँ प्रहरी भेट्या फुटेज आएको छन्। आएको छ त? ढोका त तिनीहरूले आतङ्कवादीहरूले त्यो फोरेर, ती आतङ्कवादीहरूले फोरेर ढोका फोरेर छिर्या हो नि त।
तर यसो सुन्नु फेरि, अब तपाईँले त्यो घर त्यो छतमा चढ्ने बाटो त्यताबाट थिएन, जुन सिँढीमा चढेर गयो नि त्यो लक थियो, माथि चढ्ने माथि छिरेमा बरु अर्को घरबाट चढेर आएको थियो त्यो घरमा।
हो, अब त्यो भन्नु नि त, त्यो घरको के दोष भयो त?
हो त्यही त। अब त्यो चाहिँ के भने मान्छेहरूलाई कहिलेकाहीँ
तलबाट ढोकाबाट खोलेर ल जानुस् हजुर भनेर त्यो घरभित्रले जान दिएको भए उसको दोष हुन्थ्यो। त्यो घर जल्यो नि, अब त्यसलाई केले दिन्छ त पैसा भन्नु त? राज्यले दिन्छ? यी आतङ्ककारीहरूले दिन्छन् पैसा?
होइन, तपाईँले फेरि आतङ्ककारी भनेछ, त्यो त अब त्यो सरकारको नियम छ नि त, कानुन छैन, कानुन छँदैछ, क्षतिपूर्ति दिनुपर्छ, क्षतिपूर्ति कलेक्सन पुलिसले गर्दैछ त भन्दैछ त, पुलिसले क्षतिपूर्तिको डाटा कलेक्सन गर्दैछ भन्दैछ त,
कसले दिन्छ ल भन्नु त? कसले दिन्छ पैसा? के छ नियम ल भन्नु त? कसले दिन्छ? कसले दिन्छ ल भन्नु त? के अरे डाटा कलेक्सन धेरै भयो सर। त्यस्तो कतिवटा अहिलेसम्म के भन्छ काङ्ग्रेस एमाले जलाए, काङ्ग्रेस एमाले माओवादीले कतिवटा जलाए, कसले पाए?
क्लेम गर्नु पऱ्यो नि त उसले। सुन्नु न, होइन उहाँ घरको बिमा गरे, उहाँले घरको बिमा गरे होला नि त,
नानीबाबु खरेलको बस 50वटा बस, नानीबाबु खरेलको 50वटा बस जलाए हो।
50,000 दिनु खोजेको थियो उसले कृष्ण सिटोलालाई, सुन्नुभयो त्यो कहानी?
मधेस आन्दोलनमा 50वटा बस जलाए, कृष्ण सिटौलाले 50,000 लिएर जानुहोस् भने नि त। उनले भने तपाईँले 50,000 तपाईँ राख्नुहोस् भनेर फर्काए, तपाईँलाई बरु 50,000 म थपेर दिन्छु भनेर आयो नि त।
छैन म थपेर दिन्छु तपाईँलाई 50,000 भने।
अनि सोच्नुहोस् त कति पीडा छ त्यो मान्छे नि, कति पीडा छ, नाङ्गै चाहिँ के भन्छ काठमाडौँ छिरेका त्यो आन्दोलनले गर्दाखेरि।
त्यही त, हेर हाफ प्यान्ट र गन्जीला
त्यो पनि आतङ्कवादी आन्दोलन हो नि त।
उसलाई त यस्तो पनि गरेको थियो, सुन्नुहोस्, उसलाई कतिसम्म गरेको थियो भनेदेखि यस्तो गरेर हिर्काएर आँखै भुत्त बाहिर निक्लिन आँटेको थियो अरे होइन, झन्डै झन्डै मारिदिइसकेको थियो अरे कि साथीहरू अब म बाँच्दिनँ भनेको थियो अरे। उनलाई चिन्ने एउटा मान्छे आएछ त्यहाँ, त्यसले के भन्छ, ए यो मालवाला हो, यसमा माल झर्छ यसलाई नमार भन अरे। हेर्नु फेरि चिनेको पनि भएन क्या, फेरि यो मालवाला हो, यसमा माल झर्छ यसलाई नमार भन अरे क्या, यो मऱ्यो भने फेरि माल पाइँदैन, यो मालवाला हो भन अरे। हेर्नु त कस्तो चिनेको मान्छेले नि त मालवाला सोचेर व्यवहार गरेर रहेछ।
अनि 50वटा बस एक ठाउँमा आगो लगाइदिँदाखेरि कति दुःख, कति दुःख।
एक ठाउँमा त होइन, सुरुमा 10-11 बस्यो, पछि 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 गरेर उनलाई त नियोजित ढङ्गले भन्नु त्यो
एकै ठाउँमा त 20 कि 30वटा त एकै ठाउँमा राखेर जलाइदियो भन्नुभएको छ मलाई।
होइन, 20-30वटा घर एकैपल्ट त्यहाँ गाडीहरू जल्यो होइन, किनभने गाडी सबै गाडी यताबाट जाने उताबाट गाडी त्यहाँ उसको घर त्यहीँ भएकोले उसले त्यहाँ राखे। तर आन्दोलनको भिडले के भने उसलाई चिनेन नि त यो यसको गाडी भनेर थाहा छैन भिडलाई त, अनि भिडको मान्छेले चलाइदिए, मतलब भएन। तर उनको त्यो एरिया भएकोले त्यहाँ ड्राइभरहरूले पनि साउजी यहीँ छन् भनेर, यही एरिया हो भनेर सुरक्षित ढङ्गले राख्नु त्यहाँ लगे। त्यसो भए तर त्यहाँ के भने भिडले चाहिँ त्यो साउजी साउजी हेरेन
पाए त 1 रुपियाँ, अब त्यो घरवालाले पाउँछ त?
होइन, घरवालाले पाउनुपर्छ भन्ने हाम्रो माग हो, कानुन छैन भनेदेखि कानुन बनाएर भए पनि दिनुपर्छ
त्यही त, नभए त्यो आतङ्ककारीहरूले आफ्नो सम्पत्तिबाट पनि दिनुपर्छ।
होइन। तर एउटा होइन छैन,
त्यो आगो लाउनेले त तिर्नु पऱ्यो नि त। यदि कानुन देशमा गणतन्त्र हो भने, होइन देशमा राजतन्त्र छ भने बरु त्यो भनिदिनु पऱ्यो होइन। देशमा गणतन्त्र छ भने त त्यो सुरुमा जसले आगो लगाएको हो उसले तिर्नु पऱ्यो नि।
सुन्नु न, गोली हान्ने त घुँडामुनि गोली हाल्नुपर्छ भन्ने थाहा छ नि त होइन, अनि त्यो छातीमा गोली लाग्छ नि त मान्छे मर्नेको।
हो त, त्यसको पनि तिर्नु पऱ्यो नि त। त्यो त राज्यले तिर्नु पऱ्यो नि।
अनि त्यो प्रहरी चाहिँ के भयो त्यसो भए तपाईँले एउटा कुरो बताउनुहोस् त, सुन्नु, तपाईँलाई एउटा कुरो बताइदिन्छु, सुन्नु न, तपाईँ त्यही त भने तपाईँले संविधान सभा भवनको त्यो बाटोमा कहाँसम्म के निषेधित क्षेत्र भन्ने थाहा छ नि तपाईँलाई?
त्यो त राज्यले अरायो हान्यो, त्यो त गृहमन्त्रीले जिम्मा लिनु पऱ्यो नि। अब यो कुरा नगर कि त्यो अस्ति भनिसक्यो होइन।
अनि निषेध क्षेत्रभन्दा पर गएर किन बसेको पर?
त्यो अब
अस्ति एउटाले भन्दै थियो एउटा टिचरले, तपाईँ निषेध क्षेत्रमा गएर बस्नुहोस्, यहाँ होइन, निषेध क्षेत्रको गएर बस्नुहोस् भनेर प्रहरीलाई मैले भने ओ के मजाले कुरा गरेँ मैले। सिडिओ साहबले जारी गर्नुभएको निषेध क्षेत्र तोड्ने अधिकार प्रहरीलाई पनि छैन।
प्रहरी पनि कस्तो भने स्तर हेरेर कुरा गर्ने कि गाडी लिएर आफूलाई किट्न आउनेलाई पनि सलाम ठोकेर पठाउने है। अनि अलिकति खातेपाते देख्यो, अलि सामान्य देख्यो भने चाहिँ उडी उडी किक हान्ने के।
त्यही त पर त्यो त अब ती कानुन देख्दैछ।
ल हस्, thank you very much doctor साहब।
हस्, धन्यवाद।